लाइमलाइट क्षणिक हो क्या सुशान्त, यो चाहिँ एकदम रियलाइजेसन हुन जरुरी छ। आर्टिस्टको साइकल, लाइफ साइकल साह्रै पीडादायी छ क्या, and you have to be prepared for that.
Nepali आर्टिस्टहरू थुप्रै बिस्तारै बिस्तारै आउँदै थिएँ होइन, तपाईँले त्योभन्दा धेरै अगाडि सुरु गर्नुभएको, you are like one of the pioneers नेपालको ऱ्याप इन्डस्ट्रीको कुरा गर्ने हो भने, एन्ड कमिङ फ्रम विराटनगर है, बोर्डरको एरिया जहाँ चाहिँ of course it's influenced mostly Bollywood songs.
हामी त माया पिरतीको कुरा गरिरहेको थियौँ, हामी त मसक्क मुसुक्क सुन न भन न यसरी नै भयो सुरुवात गर्दै थियौँ, आज फेरि गर्दै थियौँ। दिन त बित्यो समय तिम्रो हात बगिरहने समयले निम्त्याए पनि रात, ठान्छु मैले जिते ठुलो वार, देख्दा तिम्रो मुहार keeps me far from the feeling of हार, अरे यार गर न त प्यार, म्याचिङ छ मेरो बोली र व्यवहार। सम्झाइरहेको थियौँ नि त आफ्नो मायालाई।
युजली ऱ्यापरहरूलाई नराम्रो तरिकाले लिइन्छ, but then you are there, त्यो पनि नेपालको one of the top national news मिडियामा तपाईँ पोलिरहनु भएको छ। तपाईँको अनि अर्को अल्टर इगो, अर्को इमेज भनेको you're doing rap भनेपछि यो इमेजले DA69लाई उठाउनलाई र इन जेनरल पनि ऱ्याप भन्यो भने ओए ऱ्यापर भन्ने बित्तिकै चाहिँ यस्तो हुँदैन है, ऱ्यापरलाई हामीले स्टिरियोटाइप गर्न मिल्दैन, त्यो पनि त एउटा दियो नि त।
अफकोर्स जसले हामीलाई संस्कृति बिगार्ने भन्नुभयो, पछि उहाँहरूले नै फिचर गर्न बोलाएपछि त हामीले बुझाउन सफल भएको हो नि त। त्यो हो कि म्युजिकको खासियत, म्युजिकको सुन्दरता।
मिडियामा या पब्लिक आईमा आउँदाखेरि एउटा level of being an artist या चाहिँ you have to be अलिकति एउटा लेभलमा चाहिँ राइट, एक्ज्याक्टली, त्यो चाहिँ त्यो नभइकन त you can not survive यो मिडिया.
You have to face it, त्यो कभर्स हुन्छ नि। मैले चाहिँ के अस्ट्रेलिया बस्छु होइन, वर्षमा एक दिन are you okay day मनाउँछ क्या ब्रो। त्यो भनेको के हो भन्दा आफ्नो छेउमा बसिरहेको मान्छेलाई सोध्नु रहेको are you okay भनेर, ताकि त्यसले चाहिँ if somebody is going through something उसले त्यो भन्न सक्छ अरे क्या। त्यो भन्यो भने तपाईँले चाहिँ कसैको जिन्दगी बचाए जस्तै हो अरे क्या। खेलाडीहरूको सपोर्टमा त्यो छैन कि गरेको पनि छैन, र मैले गर्नुपर्छ जस्तो लाग्यो कि म जहिले पनि जय खेल जय खेलाडी भन्छु होइन।
This episode is brought to you by Proton eMAS, intelligence that electrifies. Welcome to the podcast. First of all, हामीहरूको अलि अगाडिदेखि कुरा भइरहेको थियो विश्वरञ्जन चाहिँ कस्तो फाइनली भेट भयो।
फाइनली भेट भयो।
तपाईँ नेपाल पनि थुप्रै टाइमपछि आउनु भएको छ यसपालि।
म 6 वर्ष भयो, 19 यही टाइममा आएको थिएँ, तर त्यति बेला चाहिँ मोरओभर विराटनगरै बसेँ, आफ्नो होम टाउन, त्यतै बिजी भएँ साथीभाइसँग, पेरेन्ट्सहरूसँग। बच्चा छोरी थियो त्यति बेला, छोरीलाई पनि घुमाइरहेको थिएँ यताउति। योपालि चाहिँ mission in a sense music, अलिकति स्पोर्ट्सको कुरा गर्ने, स्पोर्ट्स चलाइराख्नु भएकाहरूसँग भेटघाट, यसो आफूले थाहा भएको कुरा उहाँहरूले के गर्ने हुन्छ भन्ने कुरा जानकारीहरू लिन, र यसो युनिटी म, आसिफ र एड्रे planning to make a comeback, त्यसको लागि पनि रेकर्डिङ्सहरू गर्नको लागि खासमा एउटा उद्देश्य, एउटा मिसन लिएर अनि यसरी कुरा गर्न पनि आएको। आफूले जानेको कुरा र तपाईँहरूबाट जुन अहिलेको न्यू मिडिया तपाईँहरूले ह्यान्डल गर्नुभएको छ, तपाईँहरूबाट पनि सिक्ने कुरा त्यो सिक्न पनि आएको।
अलिकति मैले तपाईँको विराटनगरतिर नै लगेँ है, म पनि वीरगन्जबाट हो। बच्चामा हुँदाखेरि, सानोमा हुँदाखेरि तपाईँले विराटनगर कसरी सम्झिनुहुन्छ, कस्तो थियो? किनभने चाहिँ अगेन कतिजनालाई चाहिँ काठमाडौँमा मात्र बस्नुभएको छ या सिटिजमा मात्र बस्नुभएको छ, तराईतिरको अलिकता डिफ्रेन्स छ कल्चर ट्रेडिसनदेखि लिएर क्रस बोर्डर्सको कुराहरूदेखि लिएर धेरै कुराहरू मिक्स हुन्छ होइन, त्यसले गर्दा एउटा वन्डरफुल इकोसिस्टम पनि बनाउँछ जस्तो लाग्छ। How do you remember Biratnagar as a kid?
Full on filmy थियो यार, एकदमै फिल्मी इन the sense, जसको घरमा पनि गीत बजिरहेको हुन्थ्यो।
है?
अब रेडियो नेपाल हजुरबाले स्कुलबाट आउँदाखेरि हुन्छ नि नारायण गोपालका गीतहरू बजिरहेको हुन्थ्यो होइन। अनि त्यसपछि तर moreover dominated by Hindi music, ढुकचुक ढुकचुक।
टुकचुक टुकचुकवाला
अनि अब त्यही हो, कुमार सानु, सब्बिर कुमार, कतिलाई थाहा पनि छैन होला, मोहम्मद अजिज, अनि त्यसपछि बप्पी लहरी एन्ड अल 90sको त्यो अब कम्पिटिसन जस्तो हुन्थ्यो कि कसले नयाँ हिन्दी फिल्मको गीत ल्याएर
हो,
त्यो इन्डियन त्यो भिसिआर भिसिपी हुन्थ्यो नि, त्यो स्टाइलको रिलवाला होइन, त्यो स्टाइलको टेप रेकर्डर हुन्थ्यो कि।
थाहा छ मलाई, रिलवाला कि रिलवाला रिलवाला
अनि त्यस पछाडि दुईवटा तारले साउन्ड बक्समा गएर जान्थ्यो कि।
मलाई याद छ।
साउन्ड बक्स भयो नि होइन, अब एक्स्ट्रा त्यसमा दिनको लागि दुईवटा सानो सानो स्पिकर त्यो घैला हुन्छ नि, घैलामा टक्क माथि राखिदिने होइन। त्यो भएको मान्छे चाहिँ is one of the coolest मान्छे त्यो टोलमा। अनि आउँदाखेरि गीत सित गीतको माहौल, नयाँ नयाँ गीत बजिरहेछ, घरमा पनि गीत बजिरहेछ, बेलुका उता अल इन्डिया रेडियोका गीतहरू पनि सुनिरहेछ होइन। त्यो फिल्म, घर छेउमा हल, अनि त्यसपछि त्यो किसिमको हुन्छ नि फिल्मी माहौल, पढाइ छँदैछ होइन। अनि त्यसपछि खेलकुद, खेलकुदमा पनि मोर ओभर क्रिकेट। जस्तै क्रिकेट हेऱ्यो अनि ए जा त त्यहाँ बजारबाट दही लिएर आइज भन्नु भयो नि त आमाले, क्रिकेट हेर्दैछ क्या, लाइन गएको छैन, अल इन्डिया रेडियो र क्रिकेट कमेन्ट्री सुन्दैछ। अनि त्यहाँबाट गयो साइकलमा हरेक हरेक पसलमा, अब मारवाडी पसलहरूमा कमेन्ट्री सुनिरह हुने क्या, दाइ स्कोर कति भयो अथवा भैया स्कोर कितना हुआ, यस्तो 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 यस्तो। त्यो माहौल मैले अघि भने नि फिल्मी सबैजना त्यो हिन्दी फिल्म हेरेर फर्केपछि आफूलाई त्यो फिल्मको हिरो ठान्ने क्या, त्यो क्यारेक्टरमा छिर्ने क्या। यो नर्मल फेरि नयाँ नयाँ फिल्म रिलिज हुने बित्तिकै लाग्थ्यो नि त बोर्डर साइडमा, त्यसको मजा अर्कै होइन।
हो,
एउटै फिल्म चार पाँचचोटि गएर हेरिदिएको छ घर छेउमा हल भयो भन्नेमा। सो मोरओभर it was नौटङ्की टाइपको लाइफस्टाइल थियो कि। अब हजुरबाले पान खाने एकदमै, अनि त्यसपछि बोलाउने 5 टका 5 टकिया दिने, जा गएर पाँच बासु दाईकोबाट पाँच पान लिएर आइज भन्ने, 3 रुपियाँको पान अनि 2 रुपियाँको आफ्नो चक्लेट भयो। कहिलेकाहीँ पान पनि खान चाख्न थालियो होइन, सुपारी खान थालियो। यस्तै यस्तै यस्तरी नै त्यो क्लास जबसम्म थाहा भएदेखि क्लास 10सम्म र अहिले म गएँ, अहिले पनि it's the same के। सबैभन्दा रमाइलो पार्ट चाहिँ त्यही छ कि बोर्डर पारी जोगाउने गयो भने अहिले पनि आशिकीको गीतहरू बजिरहेको छ कि, नयाँ गीत के छ के छ सायद थाहा नभएर हो कि होला कि, अहिले पनि तुम्हें अपना बनाने की कसम खाइएवाला गीतै बजिरहेको छ कि त्यहाँ होइन। रमाइलो क्या त्यो कहिले पनि त्यो यस्तो कुरामा चाहिँ कोल्टे कोल्टे फेरन इन अ सेन्स 90sमै छ क्या Biratnagar, which is so good, which is so good, I love it.
steady नै छ, steady नै छ। मलाई पनि त्यो मेमोरिजहरू छ, core memories growing up in Birgunj, class 8-9तिर like through out. तपाईँले ठ्याक्क भनेपछि मलाई याद आयो, the music thing, it's everywhere. बिहान 5 बजेदेखि भजन भनौँ कहाँबाट सुरु हुन्छ, अनि त्यसपछि एभ्रिवेयर you go कहीँ न कहीँ म्युजिक बजि नै रहेको छ, लाइक कन्सिस्टेन्टली नै। त्यो एउटा चाहिँ it's part of that. र क्रिकेट पनि that is one of the reason म स्पोर्ट्समा छुइनँ दाइ, कुनै पनि स्पोर्ट्स म न खासै हेर्छु न पार्टिसिपेट गरेको छु धेरै, तर क्रिकेट चाहिँ वाइल्ड हेरेको छु, वाइल्डली हेरेको छु, किनभने that comes with त्यहाँको सोसियल कल्चर नै हो जस्तो।
त्यो चाहिँ एकदम त्यो भजनको कुरा गर्दाखेरि पनि घर छेउमा मन्दिर, अब त्यो पहिला पहिलाका हिट हिट हिन्दी फिल्मको गीतलाई भजनमा बनाएको थियो नि, मा आमा तुझे दिलने पुकारा टाइपको होइन, मा शेरावारी टाइपको यो गीत, गुलसन कुमारको गीतहरू अहिले पनि सुन्यो भने त्यो मेम त्यो कहाँ पुगिन्छ क्या हो।
गुलसन कुमार थिङ्क हो।
म बिरा आफ्नै टोलको गल्लीमा हिँडिरहेको छु बे, अनि बे के बे कहिले आइस बे, अनि मुखमा गुटखा कहिले आइस बे, बस्छस् कहिले जान्छस् बे, त्यस्तो त्यो अहिले पनि छ क्या।
I mean म नै क्लास 9-10मा आउँदाखेरि म ऱ्याप हिपहप बिस्तारै सुन्न थालेको। This is around 2002-3को कुरा गरिरहेको छु, त्यो तपाईँहरूको पिक हो, पिनेकल हो त्यतिखेर। तर मेरो लागि त्यहाँतिर छिर्नको लागि या इन्फ्लुएन्स हुनको लागि त्यतिखेर थुप्रै मटेरियलहरू थियो, एमिनेमको म्युजिकदेखि लिएर टन्न आउनु थालिसकेको थियो, सिडिजहरू आउनु थालिसकेको थियो, नेपाली आर्टिस्टहरू थुप्रै बिस्तारै बिस्तारै आउँदै थिएँ होइन। तपाईँले त्योभन्दा धेरै अगाडि सुरु गर्नुभएको, you're like one of the pioneers नेपालको ऱ्याप इन्डस्ट्रीको कुरा गर्ने हो भने त्यतिखेरको लागि इन्सपायर पनि त हुनु पऱ्यो नि त। एन्ड कमिङ फ्रम विराटनगर है, बोर्डरको एरिया जहाँ चाहिँ of course it's influenced mostly Bollywood सङ्ग्सहरू छ, हिपहप या ऱ्याप चाहिँ तपाईँलाई कसरी इन्फ्लुएन्स चाहिँ कसरी हुनुभयो?
मैले चाहिँ क्लास 8 हो कि 9मा पढ्दाखेरि यो चाहिँ मैले गिरिशको मिनिङलेस ऱ्याप सुनेँ क्या, थाहा थिएन त्यति बेला के हो ऱ्याप भनेको के हो एन्ड अल होइन। अनि त्यसपछि इन्डियामा एउटा ऱ्यापर जन्मियो क्या, बाबा सैगल होइन, उसको एल्बमहरू ठन्डा ठन्डा पानी, maybe Madonna and all, उसको त्यो एरा थियो। अब गिरिशको गीत वाज फर्स्ट, अनि त्यसपछि गिरिश प्रणेलको मिनिङलेस ऱ्याप भन्ने एल्बम हातमा पऱ्यो क्या। त्यसपछि चाहिँ जान्न मन लाग्यो क्या त्यो म्युजिकको बारेमा, what is this, के हो यो। मैले रटी नै दिएँ क्या त्यो। अहिले पनि मलाई त्यसको लिरिक्सहरू कण्ठ छ क्या, किनभने त्यो टाइममा रटाएको कुराहरू। त्यो छिरेपछि चाहिँ अनि के हो त्यो भन्ने कुरा खोज्दै जाँदाखेरि, खोज्ने क्रममा अब एसएलसी दिएपछि काठमाडौँ गएपछि अब सुगमसँग आरआर कलेज पढाएँ हामी दुईजना, जर्नलिजम गरे, सुगममा पनि जर्नलिजम गरे हो। त्यहाँ उसँग त्यो सिलसिलेवार ढङ्गले त्यो हुँदै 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 लगाएर फेरि म ब्याक टु विराटनगर जाँदा गिरिशसँग भेट भयो कि। अनि I was performing त्यहाँको एउटा लोकल कन्सर्टमा। त्यहाँ चाहिँ उसले मलाई देखेपछि चाहिँ तिमीलाई म्युजिकमा के गर्न मन छ भने म I can help you भनेपछि त्यो र कट्टु एकचोटि उनीहरूको एल्बममा ब्याक भोकलहरू यसो यसो दिने क्रममा they offered me, म यस्तो छु म त्यस्तो छु कि हो। त्यसपछि चाहिँ थाहा हुन थाल्यो कि के हो यो, उसले सिकायो यस्तो हो यो कथा हो यो, बिटमा बोल्नुपर्छ तर there should be something, किनभने यसले चाहिँ यो स्टोरी टेलिङ जस्तो पनि हो, कथा भन्नुपर्छ। तर अनि त्यसपछि आफैले बिस्तारै फिगर it out के हो कसो हो होइन। अनि त्यसपछि पछि जब एड्रेसँग सङ्गत भयो अनि उसले he was like top notch भनौँ न त्यो लेखाइमा। अनि त्यसपछि सिक्दै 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 नै हामीसँग माध्यमै थिएन नि त, आफै सिक्दै जाने। अब अनि स्टुडियोमा जाँदाखेरि पनि उनीहरूकै गीतको रेफरेन्स लिएर गएर यस्तो हो, अनि त्यसपछि कसरी अरेन्ज गर्नेदेखि लिएर किबोर्डमा बिट बजाइँदैन आफैले यस्तो डुक भन्ने, अनि त्यस्तो लुप बनाउने, त्यस्तो त्यस्तै त्यसरी चाहिँ सिक्दै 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 आज कति भएछ, 25 वर्ष भएछ होइन। तर अहिले पनि सिकि नै रहेको छु कि। त्यो स्टार्ट चाहिँ त्यसरी भयो क्या। I mean नयाँ चिजहरू आउँदै गयो, बिचमा रिमिक्सको एरा आयो, त्यो क्रममा के। अनि त्यसपछि रिमिक्सले एक किसिमले बिगारी नै दियो ऱ्यापलाई होइन। अनि त्यसपछि तर पछि गिरिशबाट सुरु भएको एउटा जनर होइन, अनि त्यसपछि नयाँ जेनेरेसनलाई यमा भाइ, रेस्ट इन पिस यमा बुद्ध, उसले सुरु गर्यो, जो चाहिँ घरमै बसेर गर्थ्यो, जो चाहिँ जसको ट्यालेन्टहरू बाहिर आउन पाएको थिएन, उनीहरूलाई एउटा प्लेटफर्म उसले बनाइदियो। त्यसपछि अहिले हेर्नुहोस् त it's kind of कहाँ पुगेको छ, कहाँ इन्टरनेसनल गइसक्यो हामी होइन। सो एउटा खुसी लाग्छ, गर्व लाग्छ, दङ्ग पनि परिन्छ होइन, कहाँबाट सुरु भएर कहाँ पुग्यो क्या एउटा जनर। एकताका त हामीलाई त खाली ठाउँ भर्ने मात्रै भन्थ्यो नि त।
ऱ्याप भनेको
आधुनिक जनरका सङ्गीतकारहरू दाईहरूले फोन गर्नुहुन्थ्यो र सुदिन अब त्यो आधुनिक सिङ्गरहरूले गाएको बिचमा बिचमा टुच्चो हानिदेऊ न दुई लाइन होइन। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि म र अमित र आसिफले, हामीले युनिटीले चाहिँ हामीले त्यो काम कहिले पनि गरेनौँ कि हामी टुच्चो भर्ने होइन, सम्झायौँ कि उहाँलाई एउटा आधुनिक गीत गाउने गायकको गीतमा बिचमा ऱ्याप आयो भने कस्तो सुनिन्छ, झुर सुनिन्छ नि होइन। उहाँलाई पनि गाली गर्छन्, हामीलाई त जुत्ता हान्छ हान्छ लिसनर्सहरूले। त्यो सिकाउन पनि टाइम लाग्यो, पछि सिक्नु भए पनि ए यस्तो रहेछ यो।
कुन इयरको कुरा गरेर तपाईँले?
यो चाहिँ त्यही 2003-4
सो त्यतिखेर चाहिँ ट्रेन्ड चलिरहेको थियो कि एउटा गीतमा चाहिँ बिचमा एउटा ऱ्याप चाहिँ हुनुपर्छ।
चलिरहेको थियो। बिचमा बिचमा टुच्चो हानिदियो, खाली ठाउँ भरिदेऊ न भाइ होइन।
हो।
अनि त्यस्तो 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 सिचुएसनबाट अहिले त मेन स्ट्रिमै भइसक्यो भनेपछि यो 25 वर्षको दौरानमा यो जनर त कहाँबाट कहाँ पुग्यो नि।
जुन त्यो बेलामा तपाईँले भन्नुभयो नि त, त्यतिखेर पनि फिलर जस्तो नै थियो, किनभने त्यतिखेर सङ्ग्स लाइक म यस्तो छु होइन, तपाईँको सिज द बमहरू भयो, यो एराहरू भनेको त बिस्तारी ऱ्यापरहरूले आफ्नो स्पेस क्लेम गरेर आएको बेला
अनि बिर्सिन नसक्ने, मैले जहिले पनि बिर्सिन्छु कि यो नामहरू, ऱ्यापर्स युनियन।
हो।
ऱ्यापर्स युनियनमा निर्णय, सामी सम्राट।
I remember those guys.
अब निर्णय हामी गिरिशको कुरा गर्छौँ नि त, तर निर्णय अहिले पनि मलाई यस्तो respect I respect him so much के, he is a down to earth person. हाम्रो धेरै ठाउँमा हामी सँगै कन्सर्ट गएको छौँ।
हो,
उसले त्यति बेला रेडियोमा bring the house down भन्ने चलाउँथ्यो क्या होइन।
मलाई याद छ, मलाई याद छ।
त्यति बेला इमेज एफएममा ब्रिङ the house down चलाउँथ्यो। Look at him, he still going on हो।
It's the same.
तर ऊ चाहिँ अलिकति साई टाइपको होइन, अलिकति आफै गरिराख्ने त्यो ओल्ड स्कुल ऊ हो क्या, त्यो के भन्छ मेन्टालिटी हो क्या, हाम्रो मेन्टालिटी हो क्या।
तडक भडक छैन, तर he still wearing that रातो cap, he still wearing that, sorry, त्यो एनएसकेको, एनएसके भनेको नटी सोल किड बनाएको, अहिले उसलाई त्यो नाम सम्झिँदा लाज लाग्छ होला होइन, तर लुक एट हिम, सामी सम्राट होइन। सो it was, अनि हामी बिच एकदमै के भन्छ त्यो, के कम्पिटिसन भन्छ नि, सौहार्दपूर्ण कम्पिटिसन थियो क्या हामी बिच। हामी एकअर्कालाई रेस्पेक्ट गर्थ्यौँ। त्यो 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 रमाइलो माहौल थियो क्या, जुन चाहिँ ऱ्याप ओरिजिनली ऱ्याप त्यस्तो होइन नि त अहिलेको ट्रेन्डमा, इन्टरनेसनली ट्रेन्डमा। हामी चाहिँ के भन्थ्यौँ भन्दाखेरि विदेशमा अमेरिकामा ऱ्याप उनीहरू भायोलेन्सको कुरा गर्छ होइन, अरू अरू चिजको कुरा गर्छ होइन, तर हाम्रो rap is we talk about माया पिरती and all, yes, and then we talk about social issues, we do political rap. जस्तै मलाई भोट they भन्ने गीत आयो होइन, त्यो त एकताका सायद माओवादी एफएममा पनि बज्यो भन्ने सुने, I don't know होइन, कसैले सुनाउनु भएको, किनभने त्यसमा त्यस भनौँ न त्यो अलिकति पोलिटिकल सटायर छ नि त। सो त्यस्तो त्यस्तो हाम्रो चाहिँ अर्कै खालको भयो क्या ऱ्याप त्यति बेला, which is so good हुन्छ नि। अनि म्युजिक कम्पनीले पनि हेल्प गर्थ्यो, जस्तै एल्बम गर्न जाँदाखेरि अब rap is all about story telling नि त, तर उनीहरूले के सम्झाइदियो भने यो तपाईँको यो आठवटा स्टोरी टेलिङ म कसरी बेच्नु, कसले किन्छ यो, मलाई कमर्सियल गीत दिनुहोस्। त्यो कमर्सियल गीत दिने भन्ने क्रम भन्ने जब दिमागमा छिर्यो, त्यसपछि नै जतिवटा हिट गीत भयो हाम्रो पालामा, हाम्रो मात्रै होइन, नेप्साइरस भयो, ऱ्यापर्स युनियन निर्णय भयो, सामी भयो, अनि त्यसपछि म्याड जोन भयो,
Another legend.
उनीहरूको गीत किन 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 सबै चल्यो भन्दाखेरि त्यो म्युजिक कम्पनीले भन्यो क्या उनीहरूलाई, I don't want to listen to your struggle, मैले तपाईँहरूलाई एल्बम गर्न पैसा दिए हो, तपाईँहरूको एल्बमको भिडियो निकालिदिएर आएँ, मलाई यस्तो कुरा दिनुहोस् जुन म बेच्न सकौँ होइन, जुन म टेलिभिजनमा बजाउन सकौँ, त्यही हो।
त्यो बेलामा तपाईँले अघि भन्नुभयो मलाई भोट देऊको कन्टेक्स्ट आयो होइन, त्यतिखेर पोलिटिकल अवेरनेस के कतिको थियो, अनि पोलिटिक्सतिर इन्ट्रेस्ट तपाईँको थियो कि थिएन?
त्यो अभियस त्यो हुनुपर्छ थियो, एकदमै थाहा थियो के भइरहेछ देशमा होइन, किनभने त्यति बेलाको राजनैतिक वातावरण वाज भेरी स्केरी नि त, माओवादी समस्या थियो, they underground, जता पनि भिडन्त भइरहेको हुन्थ्यो।
विराटनगरमा कस्तो थियो त्यतिखेर सिचुएसन?
अब त्यति बेला विराट त्यस्तै थियो, जस्तै यहाँबाट म पढिरहेको बेलामा यहाँबाट विराटनगर जाँदाखेरि बिचमा राति 12 बजे पत्लैयामा गाडी रोकिन्थ्यो, अनि कर्फ्यू लाग्यो हुन्थ्यो सबै, अनि बिहान 5 बजे गाडी निस्किन्थ्यो कि, 3-4 ठाउँमा चेकिङ हुन्थ्यो, विकराल थियो नि समस्या, कहाँ के हुन्छ के हुन्छ, कहाँ कतिखेर केमा परिन्छ थाहा हुँदैन थियो नि त।
हो, याद छ।
विराटनगरमा पनि त्यस्तै थियो, सबैतिर त्यस्तै थियो। अनि त्यति बेला त्यो गीत आयो, अनि त्यसपछि हामीलाई एकचोटि नेपाल टिभी नाइटमा, एनटिभी नाइट हुन्छ, त्यसमा चाहिँ म यस्तो छु म त्यस्तो छु गाउन बोलाउनु भएको थियो कि, गिरिश र म थियौँ। अनि त्यति बेलाको त्यो प्रोग्रामको एमसी गर्नुभएको थियो राजेश हमाल दाई र जलसा होस्ट गर्नुभएको थियो कि। अनि हामीलाई चाहिँ हामी त्यति बेला चाहिँ सायद माओवादी पहिलोचोटि, मैले वर्ष बिर्सेँ, पहिलोचोटि वार्तामा आउनुभएको थियो। अगाडि चाहिँ बिर्सेँ मैले, सायद मातृकी यादव, I don't know, बिर्सेँ।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मोस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर अर महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
अनि हामीलाई चाहिँ ल अब हुन्छ नि ऱ्याप जनरको अहिलेको चल्दो बल्दो गीत म यस्तो छु म त्यस्तो छु गाउन आउँदै हुनुहुन्छ गिरीश र मलाई बोलायो। गिरीशले मलाई के भन्यो भन्दाखेरि, ब्रो मलाई भोट हानिदिनुपर्छ क्या भन्यो। अनि दुइटा गीत गाउनेवाला थियौँ, म यस्तो छु म त्यस्तो छु, अनि प्रणिललाई हुनु नथ्यो त्यति बेला। अनि तिमी जहाँ पनि जान्छौ मलाई नै तिमीले पाउँछौ, त्यो गाउन बोलाएको थियो। हामीले चाहिँ त्यो गीतको ठाउँमा ट्र्याक दिनु पर्थ्यो, ट्र्याक नम्बर 1 भनेर म यस्तो छु म यस्तो छु बज्यो, ट्र्याक नम्बर 3 भन्यो। अब गिरीशले नेपालको झन्डा बोक्यो, यस्तरी बाँध्यो, अनि त्यसपछि this song is about me, this song is about you भन्छ नि, यो दिन्छु ऊ दिन्छु, तिमीलाई त्यो दिन्छु, काम दिन्छु, माम दिन्छु, चाहेको दाम दिन्छु भन्दै मलाई भोट देऊ भन्यो। मैले गिरीशले घाँस छैन, बाँस छैन, कपासको आस छैन, काम छैन, काज छैन, खाने बेलामा लाज छैन, बाटो छैन, घाटो छैन, कतै केही छैन, कसरी तँलाई भोट दिउँ भन्यो। अनि यसपछि 21औँ शताब्दीमा स्वागत छ, त्यो झन्डा बाँडेर त्यो एनर्जीमा हामीसँग त्यो ऱ्याप हानेपछि त के अरे प्राइभेटाइजेसन चाहियो, मोटिभेसन ल्याउनु छ, इकोनोमिक रेभोल्युसन, देश 100 वर्षपछि परिसकेछ, अनइम्प्लोइमेन्टको रेट पनि बढिसकेछ। फेरि भन्छु म तन दिन्छु, मन दिन्छु, तिमीलाई धन दिन्छु, घर दिन्छु, खेत दिन्छु, राहतको प्याकेज दिन्छु, लुगा दिन्छु, खाना दिन्छु, सबैलाई पढाइदिन्छु, रेल दिन्छु, जेल दिन्छु, सिधै मोबाइल दिन्छु, मलाई भोट दियो। त्यसपछि बत्ती छैन, पानी छैन, कतै केही छैन, स्कुल छैन, पुल छैन, सरकारी रुल छैन, सर छैन, बुक छैन, गाउँमा डक्टर छैन, सेफ छैन, सेक्युरिटी छैन, बाँच्ने आधार छैन, तँलाई भोट दिउँ भनेपछि अनि पहिले पनि तैँले यो भनेको थिइस्, खोइ के गरिस्, हामीलाई उठिसक्यो रिस, this is Girish with harmony and peace भन्दै पक पक साथी हो यसको नसुन गफ, देशको कर्णधार हामी जेनेरेसन एक्स भन्यो। हामीले फेस गर्नु छ यो सिचुएसन, प्राइभेटाइजेसन चाहियो, मोटिभेसन ल्याउनु छ, इकोनोमिक रिभोल्युसन भन्दै भनेपछि त त्यहाँ अगाडि बस्नुभयो सबैजना त यहाँ गरेर हेर्नुभयो क्या, हामीलाई सोच्नु भएको थिएन क्या। त्यो चाहिँ त्यो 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 पार्ट सम्झिँदा चाहिँ ल यार यो त खतरै चिज हो भन्ने पनि भएको थियो कि। किनभने म यस्तो छु म त्यस्तो छुले चाहिँ अब त्यसमा हरामी छु भन्ने टर्म थियो, त्यसलाई नेगेटिभ वेमा पनि लियो। तर त्यो हरामी भनेको हाम्रो तराईतिर तपाईँलाई थाहा छ नि, अब क्या हरामी छ ब्या, क्रिकेट कस्तो खेल्छ, गीत पनि बबाल गाउँछ, मान्छे पनि हिरो छ भने त पढाइमा त छोडिदियो भए भन्ने हो नि त। त्यो एङ्गल त्यो कम्प्लिमेन्ट हो।
कम्प्लिमेन्ट हो।
तर त्यसलाई अब लिटरली उसमा जाँदाखेरि चाहिँ किनभने हामीलाई याद छ हामी पोखरामा गएको थियौँ, पोखरा आहा म्युजिक अवार्डमा गएको थियौँ कि, अनि त्यहाँ हाम्रो इन्टरभ्यू हुँदाखेरि हामीभन्दा अगाडि I don't want to tell the name होइन, संस्कृति बिगार्ने गायकहरू पनि आएका छन्, आफूलाई हरामी भन्छन् भन्ने पनि सुनियो क्या। कट्टु उहाँहरूले नै हामीलाई मलाई पछि चुस्स बिचमा हानिदेऊ न भन्नुभएको हो क्या होइन। उहाँले अब बुझ्नु भएन नि त, बुझाउने को त भन्दा हामीले बिस्तारै बिस्तारै गीतलाई अगाडि अरू अरू गीत गर्दै गर्दै जाँदाखेरि उहाँहरूले बुझ्नुभएको हो नि त। हो बुझाउनु जरुरी छ के, बुझाउनको लागि उच्छृङ्खल हुनु पर्दैन के, बुझ्नु है। राम्रोसँग मलाई एउटा दाइले भन्थ्यो कि त कुत्ता होस् भन्नु कसैलाई मैले भने त्यो रिसाउँछ नि त होइन, तर ब्रो यार तिम्रो बानी कस्तो कुकुर जस्तो छ यार भन्यो भने त्यो राम्रोसँग त्यसलाई कुत्तै भने हो नि त, बुझ्नु मैले भने। सो त्यो बुझाउनु एकदम जरुरी छ के, किनभने नयाँ चिज पच्दैन होइन, त्यो पचाउनको लागि सम्झाउनु पर्छ क्या बसेर, यो यस्तो हो। त्यो जसले हामीलाई संस्कृति बिगार्ने भन्नुभयो, पछि उहाँहरूले नै फिचर गर्न बोलाएपछि त हामीले बुझाउन सफल भएको हो नि त। त्यो हो कि म्युजिकको खासियत, म्युजिकको सुन्दरता होइन। जस्तै रक म्युजिक, मेटल म्युजिक किन टाउको हल्लाउँछन् भन्ने कुरा बुझाउन त जरुरी छ नि त। यो जनरमा लागेका सबैजना हाम्रो अग्रजहरू, अहिलेका भाइहरूले त बुझाउन सक्यो नि त, ए यो यस्तै रहेछ, फिल गरेको हो, त्यो म्युजिक फिल गरेको हो नि त। सो अनि हाम्रो अडियन्स कस्तो राम्रो अडियन्स छ भन्दाखेरि, जस्तै मलाई एकचोटि याद छ हाम्रो यो वर्ल्ड ट्रेड सेन्टरमा कन्सर्ट थियो कि होइन, हामीभन्दा अगाडि रेस्ट इन पिस रबिन दाईले पर्फर्म गर्नुभयो, सब अगाडि आ गर्ने रकर्सहरू छ, त्यसपछि हाम्रो पालो आयो क्या। अब लेजेन्ड दाईले पर्फर्म गर्नुभएको छ अगाडि, हो भने रक, अब हामी त्यसपछि हिपहप, तर रबिन दाई रक्स भन्दै छिरेका म, त्यो अडियन्सले हाम्रो पछि यो गर्ने अडियन्सले यस्तो यस्तो गर्न थाल्यो क्या। हो म यही भने मैले अघि अफ the record भनेको कुरा के हो भन्दाखेरि, एउटा मान्छेले पैसा तिरेर कन्सर्ट रमाइलो गर्न आएको हुन्छ कि। सो यस्तो गीत बनाउनुहोस्, त्यसले अथवा 500 1000 डलर कति तिरेर आएको छ, त्यसले रमाइलो गरेर जाओस् क्या, बुझ्नुभयो नि? ओहो क्या मजा आयो यार, त्यही हो।
किनभने चाहिँ त्यतिखेरको त्यो सङमा त्यो हरामी भन्ने वर्ड भन्नलाई हामीलाई पनि त्यतिखेरको टाइममा चाहिँ अप्ठ्यारो लाग्थ्यो। त्यो it was completely different times.
अप्ठ्यारो भएको थियो। अनि फेरि त्यति बेला रेडियो एडिट भर्जन पनि टिभी र रेडियोमा बज्ने एउटा त्यो पनि बुझाउन जरुरी थियो नि त, यस्तो हो है यो, त्यही हो।
हो। त्यतिखेर हामी सङ्ग्स लाइक म सङमै पर्टिकुलरली गएँ, म यस्तो छु म त्यस्तो छुमा चाहिँ तपाईँले भर्स लेख्ने बेलामा तपाईँले अफर त गर्नुभयो, तपाईँले भर्स लेख्ने बेलामा what was going through your mind?
होइन होइन, त्यो भर्स मैले लेखेँ होइन, होइन, त्यो अलरेडी रिटन भर्स थियो।
के थियो, स्पेसिफिक के थियो? होइन, ओके।
म उहाँहरूको रेकर्डिङमा गएको थिएँ, अनि उहाँहरू म कहिले पनि उहाँहरूकोमा म एडलिप्सहरू गरिदिन्थेँ कि, जस्तै हुन्छ नि नो मिनिङ ऱ्याप, यो मिनिङलेस ऱ्याप, पछाडिबाट हान्न साउट आउट गर्न गएको थिएँ क्या म। I was so much passionate about that, about music, so Girish and Pranil दाई offered me that part के, ल यो ल्याउ त, गएर त्यो बुथमा गएर गाऊ त भन्नुभयो, मैले गएर गाएँ क्या। अनि त्यो लाइक it, अनि त्यो भोइस पनि सायद मन पऱ्यो उहाँहरूलाई। अनि त्यसपछि सजिलो पनि भयो क्या, किनभने सुगमसँग भर्खर सुगमले र मेरो ब्यान्ड थियो द सुपोक्स भनेर, सुदिन पोखरेल, सुगम पोखरेल, सुगम एक्लै सुरु गर्यो 1MB भनेर होइन। त्यो चाहिँ हाम्रै लागि राम्रो भयो जस्तो लाग्यो क्या, सुगम र मेरै लागि, किनभने दुईजना सँगै हामीले दुई तिनवटा गीत रेकर्ड गऱ्यौँ, त्यो चलेन क्या, फ्लप भयो क्या। त्यसपछि सुगमले एक्लै गर्न थालेपछि ऊ क्रिएटिभ भयो क्या,
कस्तो काइन्ड अफ जनर गर्नुहुन्थ्यो तपाईँले?
पप गर्थ्यौँ।
पप नै, ओके।
तर ऱ्याप चाहिँ, जुन ऱ्याप चाहिँ मिनिङलेस ऱ्याप एल्बमको दुई तिनवटा गीतले मलाई हानेको थियो क्या यहाँभित्र, सरी यहाँभित्र छुन्छ नि त म्युजिकले त छुने हो। त्यसपछि चाहिँ आफै पछि त्यो सिक्दै जाँदाखेरि, लेख्दै जाँदाखेरि के आफैले सोचेँ भन्दाखेरि यो त कथा हो, यो कथामा एउटा मेसेज दिनुपर्छ, त्यो मेसेज खोज्न निस्केको म टाइपको हुन्छ नि, अँध्यारो सुरुङबाट उज्यालो खोज्दै हिँड्छौँ नि, गरेको गीतले चाहिँ पृथक गीतको कुरा, कमर्सियल गीतको कुरा गरे होइन भने त्यसले चाहिँ त्यस्तो किसिमको भाइब दिनुपर्छ जस्तो लागेको थियो मलाई। अनि त्यो नै सिकियो नि त, त्यही हो, सिकायो। म त सिक्दै गएको हो क्या लेख्ने होइन, भोइसमा चाहिँ अलिकति पन्च थियो होइन। अनि पछि समाचार पनि पढ्न थालेपछि त्यो शब्द उच्चारणहरूमा हेल्प भयो, आफै लेख्न, समाचार आफै लेख्न थालेपछि त्यो शब्द चयनहरू लेख्दै जाँदाखेरि खेल्ने शब्दहरू अनि सट्ट तान्ने हाल्ने यस्तो यस्तो हुँदै गयो क्या।
तपाईँले समाचार भन्न लेख्न थाल्नुभएको कहिलेदेखि हो, कुन इयर? ल
मैले 95मा एसएलसी दिएपछि मैले रत्न राज्यमा पत्रकारिता पढ्न थालेँ। त्यसपछि हामीले इन्टर्नसिप गर्नु पर्थ्यो, अनि कुनै न कुनै पत्रिकामा गएर लेख्नु पर्थ्यो। एक दुईवटा पत्रिकामा लेखेँ। अनि त्यति बेला गोर्खापत्रको युवा मञ्च भन्ने आउँथ्यो, त्यसमा स्पोर्ट्स र म्युजिक लेख्थेँ। अनि 1000 रुपियाँ आउँथ्यो कि एउटा आर्टिकलको लेखेको। अनि त्यसपछि त्यही क्रममा म यस्तो छु म त्यस्तो छु भर्खर रिलिज भयो, त्यही क्रममा कान्तिपुर टिभीमा भ्याकेन्सी खुल्यो। अनि एकले अर्कालाई सहयोग गरेँ। I was performing at a concert, एक दिन अगाडि म इन्टरभ्यू दिन गएको थिएँ, भूषण दाई took my interview, I was performing, he saw me there के, अरे यो केटा त हिजो समाचार पढ्छु भन्दै आएको त, what is he doing, is rapping भनेपछि अनि पिक गर्नुभयो।
इन अ वे जनरलाई पनि अफेक्ट पर्यो जस्तो लाग्छ मलाई चाहिँ, किन भन्छ now you not just a rapper, तपाईँ मेन स्ट्रिममा हुनुहुन्छ, न्युज पढिरहनु भएको छ, you have a different image त्यतिखेर फर्मल
या दुईवटा दुईवटा नाउँमा खुट्टा हालिरहेको थिएँ भनौँ न।
होइन। र जुन युजली ऱ्यापरहरूलाई जसरी लिइन्छ र लिइन्थ्यो, अहिले पनि लिइन्छ तर लिइन्थ्यो भनेर भनेको they are like brash हुन्छ, एजुकेटेड हुँदैन टाइपको, अलिकति नराम्रो तरिकाले लिइन्छ। But then you are there legitimate news मिडियामा, त्यो पनि नेपालको one of the top national news मिडियामा तपाईँ बोलिरहनु भएको छ भनेपछि तपाईँको अनि अर्को अल्टर इगो अर्को इमेज भनेको you're doing rap भनेपछि यो इमेजले the news reader Sudin पोखरेलले DA 69लाई उठाउनलाई र इन जेनरल पनि ऱ्याप भन्यो भने ओइ ऱ्यापर भन्ने बित्तिकै चाहिँ यस्तो हुँदैन है, ऱ्यापरलाई हामीले स्टिरियोटाइप गर्न मिल्दैन, हामीले these are legit people as well भन्ने त्यो पनि त एउटा दियो नि त।
या अफकोर्स अहिले बालेनले दिइरहेछ होइन।
Exactly.
So त्यसैले त त्यति बेला यो सम्झाउनु पनि जरुरी थियो कि हाम्रो विधामा चाहिँ हामीले गरिरहेको थियौँ। म I'm talking about चाहिँ एकदमै 2001देखि 2010 जहाँसम्म जहिलेसम्म म नेपालमा थिएँ, I was doing music. ती कि यो यस्तो हो, यो संस्कृति बिगार्ने होइन, यो स्टोरी टेलिङ हो, कमर्सियल हो, रमाइलो गर्ने हो, मजा आउँछ भन्ने भन्ने एउटा ऊ पनि थियो क्या, जिम्मेवारी पनि थियो भनौँ न।
किनभने त्यतिखेर संस्कृति बिगाड्यो भन्ने काइन्ड अफ पनि।
अफकोर्स अब त्यही टर्म हरामी टर्मले एन्ड अल होइन, हरामी, तर त्यो बुझायौँ नि त हामीले यो भनेको यो हो भनेर।
तर ऱ्याप इन जेनरल है, not the हरामी वर्ड बाहेक मान्छेहरूले त्यसलाई त्यो पर्सिभ गर्नको लागि नै त्यो
होइन, थिएन त्यस्तो केही पनि। भन्थे कतिले, किनभने they compared it with American rappers and all. तर हाम्रो टोटल हामी त माया पिरतीको कुरा गरिरहेको थियौँ, हामी त मसक्क मुसुक्क सुन न भन न यसरी नै भयो सुरुवात गर्दै थियौँ होइन, हुन्छ नि, आज फेरि गर्दै थियौँ। दिन त बित्यो समय तिम्रो हात बगिरहने समयले निम्त्याए पनि रात, ठान्छु मैले जिते ठुलो वार, देख्दा तिम्रो मुहार keeps me far from the feeling of हार, अरे यार गर न पत्यार, म्याचिङ छ मेरो बोली र व्यवहार। सम्झाइरहेको थियौँ नि त आफ्नो मायालाई होइन। अमितले एड्रेले भन्दै सुन्दै जा म भन्दै जान्छु मेरा मनका सारा कुराहरू, छैन नसम्झी सुतेको कुनै दिन भन्दै सम्झाइरहेको थियो, गरिरहेको थियौँ। नेप्साइरसले छुँदैनमा गर्दै थियो होइन, म्याटजोङले केटी तिमी कतिमा गरिरहेको थियो। So it was kind of निर्णयले गरिरहेको थियो, के अरे दिन पनि बित्यो रात पनि बित्यो।
तपाईँले ठ्याक्क कस्तो ऱ्यापर्स युनियन र निर्णयको अगाडि तपाईँले कुरा निकालिहाल्नुभयो। Is like मेरो लागि पनि एकदम म्यासिभ इन्फ्लुएन्स हो उहाँ पनि।
Is a great guy के।
I been trying to get him on the podcast since the last one year होला। राम्रो कुरा आउँछ तर ल्याउन
निर्णयले हेऱ्यो भने र म if I किन म निर्णयसँग कुरा गरिरहन्छु होइन,
huge huge fan, huge influence त्यतिखेरको। बट र I one of the early सङ्ग्सहरू सुन्न थालेको पनि त्यो with the whole get up त्यस किनभने त hip hop comes with lot of elements होइन, ऱ्याप त it's part of it, त्यो पनि छ। तर the culture, the clothes, फुबुहरू त्यतिखेरको याद छ, राइट?
dress up and all, अहिले त्यो dress up I can see that यहाँ फुबु लिभ फु, अनि त्यसपछि फ्याट फार्म भयो, जेजीको ब्रान्ड हो यो रकोवेयर भन्थ्यो होइन।
ल्याफिङ एप
अनि त्यो अब ओरिजिनल टिम्बरल्यान्ड पाउँदै त पाउँदैन थियो, सब नक्कली टिम्बरल्यान्ड लगायो, प्यान्ट तल। मेरो साथीले भन्थ्यो क्या, जिस्काउँथ्यो क्या मलाई यो पेसले, तेरो प्यान्टमा त दुई तिनवटा ह्यान्डिक्याम अट्छ होला है। लिटरली म श्रीलङ्कामा साफ गेम्समा गएको थिएँ कि 2006मा, मेरो एउटा पकेटमा डिस्कम्यान थियो क्या,
अटाउँथ्यो पनि त्यतिखेर।
एउटा पकेटमा ह्यान्डिक्याम र दुई तिनवटा क्यासेट थियो क्या, वालेट पनि थियो क्या। यत्रो प्यान्ट लगाएर हिँड्यो होइन।
अहिले फेरि कमब्याक हुँदैछ त्यो फेसन।
अहिले फ्यासन त्यही अहिले देख्छु म होइन, कहिले बसेर हेर्छु यो त मैले लगाएर हिँडेँ आएर यस्तो होइन, रमाइलो लाग्छ।
तपाईँ अब अघि मैले ठ्याक्कै एउटा कुरा भन्ला त कहाँ पुग्यौँ हामी, कति इयर्सपछि आउनु भएको होइन, 5-6 वर्षपछि आउनुभएको। अब हामी यहीँ बसिरहेको मान्छेलाई त्यस्तो खासै चेन्जेसहरू यताउतिहरू याद हुँदैन। तपाईँले यसपालि फर्किँदाखेरि चेन्जेसहरू केही याद गर्नुभएको छ नेपालमा?
इन अ सेन्स म्युजिकमा होइन, जस्तै Biratnagar, म विराटनगर गएँ होइन, विराटनगरमा रेस्टुरेन्ट कल्चर बढेको देखेर I was so happy के।
In general the people, the culture, place.
पहिला विराटनगरमा हार्डली रेस्टुरेन्ट्सहरू हुन्थ्यो क्या, जहाँ चाहिँ मोमो बाहेक अरू कुरा पाउने के, इन्टरनेसनल फुडहरू होइन, नेपाली नै फुड खानाहरू, नेपाली खानाका परिकारहरू यति धेरै छन् कि। अनि अहिले गएँ, लास्ट टाइम पनि देखेको थिएँ, तर अहिले त यस्तो हत्त बढेको, एन्ड त्यो बढेको मात्रै छैन के, त्यो सबै रेस्टुरेन्ट चलिरहेछ के। कसरी चल्दो रहेछ भन्दा त्यहाँको लोकल युथहरूको ह्याङ्गिङ आउट प्लेस भयो। अर्को ह्याङ आउट प्लेस चाहिँ तपाईँको बोर्डर पारी बिहार त ड्राई स्टेट भएको छ नि त, सो त्यहाँबाट आउने फ्राइडे लाइभ म्युजिक सबैमा छ, लाइभ म्युजिक सुन्ने, ड्रिङ्क गर्ने, विराटनगरै बस्ने, स्याटरडे फर्किने, त्यो ट्रेन्ड होइन।
ए अँ, नो, it makes sense पनि, किन मैले सुने अनुसारले सो त्यस्तै कारणले होला। सो बोर्डरिङ एरियाजहरू सबैतिर अल्कोहल बन्द हो र?
I don't know, यता बिहारमा बन्द छ क्या अरे, बिहारमा, विराटनगर त बिहार लाइनमा पऱ्यो नि त, अरूतिर I don't know. त्यसैले उहाँहरूलाई अब रमाइलो गर्ने ठाउँ जस्तै विराटनगर प्रचण्ड गर्मी हुन्छ होइन, विराटनगरबाट 1.5 घन्टा माथि भेनेटार गयो भने त्यहाँ एसी रुममा छिरे जस्तै हुन्छ कि, त्यहाँ पनि रेस्टुरेन्टै रेस्टुरेन्ट छ क्या, त्यो रेस्टुरेन्ट कल्चर is huge.
मैले अस्ति नै समन फ्रम विराटनगरसँगै कुरा गरेर आएको थिएँ, विराटनगर झापाको एरियाको अराउन्डमा। अनि त्यसपछि यो कसिनो कल्चर चाहिँ म्यासिभली बढाएको छ अरे कसिनोजहरू, and then like they bring in like खतरा लेजिट बलिउडको एक्ट्रेसहरू को को ल्याउने रहेछ बेला बेलामा सो।
एकदम यो तपाईँको फेरि उतातिर जस्तै भोजपुरी स्टारहरू हुन्छ नि, जस्तै
हो,
खेसारी लाल, यिनीहरू चाहिँ भोजपुरी फिल्मका सुपर स्टारहरू हुन् के। खेसारी लाल, निरहुवा अनि रवि किशनहरू,
मुकेश बाबु कि महेश बाबु भन्ने कोही छ?
त्यो उ त साउथको हो।
ए ओके।
यिनीहरू चाहिँ त्यो भोजपुरी गीतहरू एकदम फेमस छ नि त, विराटनगरमा प्रायः बजिरहन्छ। उनीहरू आउँछ के ठुल्ठुलो कन्सर्टमा, and they talk about Nepal पनि के, नेपालमा हाम्रो नेपाली फ्यानहरूको बारेमा, मेन भोजपुरी म्युजिक सुन्ने फ्यानहरूको बारेमा पनि कुरा गर्छन्। सो विराटनगर अब काठमाडौँ आएपछि सफा देखेँ काठमाडौँ कम्पेयर टु पहिला होइन, thanks to Balen and his work. So त्यही हो, गरेपछि के हुँदो रहेछ भन्ने कुरा हो।
तपाईँ अनि वान पोइन्टमा यहाँ छोडेर अस्ट्रेलिया जाने डिसिजन गर्नुभयो, अलिकता त्यो पहिलाको पडकास्टमा कुरा गरिसक्नु भएको छ। What was it like when you landed there? किनभने चाहिँ this is I think कतिजना मान्छेलाई त्यो रिलेटेबल पनि होला। अहिले त झन् बाहिर जाने फ्लो एकदमै म्यासिभ छ होइन?
You need to be mentally prepared के, किनभने यहाँ तपाईँले बुवा आमाको माया पाएर बस्नु भएको छ नि त, साथीभाइको माया पाएर बस्नु भएको छ होइन, घरको प्रायः काम प्रायः कसैले गर्दैन होइन, घुमेर बस्नु भएको छ, चिल गरेर बस्नु भएको छ। The day you land there, त्यसपछि तपाईँको के भन्छ, तपाईँले पैसा तिर्ने काम सुरु हुन्छ कि होइन। तपाईँ ल्यान्ड गर्नुभयो, तपाईँ कसैकोमा बस्नुभयो, you have to pay the rent. Phone किन्नुभयो, त्यो फोन प्लानमा किन्नुभयो, त्यो फोनको प्लानको पैसा तिर्नु पऱ्यो। इन्टरनेट चलाउनु भयो, इन्टरनेटको पैसा तिर्नु पऱ्यो। खानुभयो, ग्रोसरीको पैसा तिर्नु पऱ्यो। त्यसको लागि के गर्नुपर्छ जाने बित्तिकै what you do, you find a job. तपाईँले त्यहाँ तपाईँलाई कुर्सीमा बसेर आरामले काम गर्ने कसैलाई पनि दिँदैन। My first job was एउटा ठुलो ठुलो रिटेल इन्डस्ट्री छ, अफिस वर्क्स भन्छ, त्यसको वेयर हाउसमा मैले काम पाएँ। I had to pull pallets. 3 बजेदेखि राति 12 बजीसम्मको सिफ्ट थियो। भनौँ न त्यस्तै 11:50तिर I was अलिकति टायर्ड हुन्छ नि त, अलिकति स्लो गरेर आएको थिएँ। मेरो म्यानेजरले तँलाई मैले 12 बजीसम्मको पैसा दिएको है भन्थ्यो कि। टाइमको भ्याल्यु होइन, प्रायःलाई प्रायः भाइ बहिनीहरूलाई हुन्छ नि दाल चामलको भाउ थाहा हुँदैन होइन, त्यसको भाउ थाहा हुन्छ होइन। So you have to be. अनि अर्को कुरा चाहिँ काम गर्नुपर्छ, त्यो खाने बस्ने त भइहाल्यो, you have to pay the fees पनि के। 10जना मध्ये 8जना 9जना त उहीँ गएर काम गरेर फिस तिर्ने हुन्छ नि, यहाँबाट पैसा पठाएर जान्छन् होला, तर त्यो जाने जाने बच्चाहरू त प्रिभिलेज बच्चाहरू हो नि त, तर रेयर, तर त्यही हो नि त, जहाँ भोलिपल्टदेखि नै सबै कुराको तपाईँको थाहा हुन्छ नि त।
That's extremely rare पनि।
मैले अड काम I did that किनभने I was mentally prepared. अनि त्यसपछि त्यहीँ 6देखि 1 वर्ष त it's tough, तर if you pass that test then you'll be a different person के होइन। त्यो चाहिँ धेरै कुरा सिकाउँछ क्या त्यसले, स्ट्रेससँग डिल गर्न सिकाउँछ। You're stressed, you're tired, कति समयमा त हप्ताको 40 प्लस, कतिले त 50 प्लस आवर्स पनि काम गर्छन्, डार्क सर्कल्स देखिन थाल्छ। किन भन्दाखेरि बस्नु छ, खानु छ, फिस तिर्नु छ होइन। सो त्यो हुन्छ नि, जसले पनि आउने कसैले मलाई फोन गर्छ भने म यही भन्छु कि मेन्टली प्रिपेयर्ड हुनु पऱ्यो। अर्को के पनि भन्छु भन्दाखेरि म आफ्नो इक्जाम्पल पनि दिन्छु कि मैले पनि आएर गरेँ, अड कामहरू गरेँ, सबै कुरा गरेँ, म कोही होइन त्यहाँ, नो वान होइन र, त्यसैले you can do it.
What does it feel like land गर्ने बेलामा? किनभने चाहिँ तपाईँ यहाँ हुँदाखेरि त you're a massive superstar यहाँतिर होइन, अनि त्यसपछि अस्ट्रेलिया पुग्दाखेरि फेरि nobody knows you.
या त्यो एक किसिमले अब त्यो गाह्रो त अभियसली केही समय गाह्रो त भयो, तर त्यही हो के मेन्टल तपाईँको how mentally you are prepared जस्तो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। I was mentally prepared के होइन। मैले भने नि I pull the palette, तर I had a breakdown पनि, तर I was ready for it होइन। वाइफ she was studying, उसले 20-25 घन्टा काम गर्नु पाउँथ्यो, मैले फुल टाइम पाउँथेँ। We made it, I mean हुन्छ नि, उसले पढाइसकिन्, अड जबबाट we both I got, त्यसपछि राम्रो काम पायो, उनले काम पाइन्।
2016मा मेरो ठुलो छोरी जन्मी, सी स्टडिङ। अब बच्चा 3 वर्षको छोरी छ। So we are doing good होइन। लाइमलाइट क्षणिक हो क्या सुशान्त, यो चाहिँ एकदम रियलाइजेसन हुन जरुरी छ कि एउटा हाम्रो आर्टिस्टको त्यो साइकल, लाइफ साइकल साह्रै पीडादायी छ क्या, and you have to be prepared for that हुन्छ नि।
I think धेरैजनाले त्यो कुरा चाहिँ रियलाइज गर्दैन, स्पेसली कन्टेन्ट क्रिएटर्स, इन्फ्लुएन्सर्स जुन अहिले बढ्दै गएको छ।
एकदम एकदम। अनि यस, धेरै हामीलाई उहाँहरूलाई थाहा छैन त्यो क्रिएटिभिटी कहिलेसम्म रहन्छ। त्यो टाइमको लागि चाहिँ अहिलेका भाइ बहिनीहरू who are doing amazing, अलिकति प्रिपेयर्ड चाहिँ हुनुपर्छ। डराउनु खोजे होइन मैले, तर त्यो के भन्छ, तितो सत्य हो क्या।
ट्रु, रियालिटी नै त्यही हो एट the end of, किनभने पिकमा भएको बेलामा if you don't try to do something else या भन्छ डाइभर्ट गर्न खोजेन भने, डाइभर्सिफाई गर्न खोजेन भने पनि लास्ट मोमेन्टमा त्यो रस्ट पोइन्टमा पुगिसकेपछि एकदमै गाह्रो नै हुन्छ। अनि I think it's extremely rare that you survive एउटा ट्रेन्ड या you survive one era हो। कतिजना एड्याप्ट हुन्छन् होला, तर त्यो त फ्युचरको कुरा हो होइन। ब्याकअप त हुनु पऱ्यो, प्लान बी त हुनु पऱ्यो होइन। अनि एज मच एज अहिले क्रिएटर्स इकोनोमी छ, अनि त्यसपछि इन्फ्लुएन्सर्सहरू अमेजिङ थिङ आर्टिस्टहरूको लागि भनौँ या भन्छ इन जेनरल इन्फ्लुएन्सर्स, कन्टेन्ट क्रिएटर्सलाई अमेजिङ टाइम हो संसारभरि। तर
अहिले त मैले अघि पनि भने नि, यो त मैले त इमेजिन पनि गर्न सकेको थिएँ, सक्दिनँ थिएँ होला क्या कि कुनै बेलामा यस्तो पनि हुन्छ होइन।
एक्ज्याक्टली, मैले पनि त अब स्टार्ट गर्दा 2013-14मा मैले कन्टेन्ट क्रिएट गर्न थालेको। त्यतिखेर अब कहाँ इन्फ्लुएन्सर भन्ने कुरा या भन्छ चाहिँ भनौँ न पर्सनल ब्रान्ड this and that भन्ने कुरै थिएन, कन्सेप्ट नै थिएन कि। It was basically you put out content because you love putting out content kind of थियो। अनि त्यसबाट पैसा कमाउनु it's not bad, that's good, amazing, दामी अहिले अपर्च्युनिटी पाइरहेको छ। तर यो सँगैसँगै कतिजनालाई अलिकता डाउनफलको कुरा या नेगेटिभ कुरा गर्दाखेरि मन पर्दैन होला, तर you have to be prepared, किनभने चाहिँ अगेन टाइम भन्नु भनेको टाइम हो, ट्रेन्ड भनेको ट्रेन्ड हो।
यस,
Somebody younger, faster, more smarter then you will replace you eventually. र रिप्लेस गरेन भने झन् दामी, तर इफ गर्छ भने त्यस्तो सिचुएसन आउँछ भने you need to have some backup भन्ने कुरा मात्र हो।
यो चिज छ नि जुन जहाँ म अहिले हेरेर बोलिरहेको छु, एकदम खतरनाक चिज हो क्या यो। जस्तै टेलिभिजन एरामा, जुन एराको म हो, म रेगुलर न्युज पढ्थेँ नि त, स्पोर्ट्स न्युज पढ्थेँ। मैले के के कारणले छोडेँ, मलाई सुशान्तले रिप्लेस गर्यो नि त। अब सुशान्तले एभ्रिडे न्युज पढ्न थाल्यो नि, त्यो मलाई हेर्ने मान्छेले मलाई बिर्सेर सुशान्तलाई मार्क गर्न थाल्छ कि। टेलिभिजन एराको कुरा गर्दैछु म, अहिले त झन् अहिले त अब अहिलेको थाहा छैन, तर एन्ड अफ the day त्यही हो कि हामी क्रिएटिभिटी जब काँधमा जिम्मेवारी आउँछ नि, त्यसपछि धेरै कुरा रियलाइज हुन्छ कि। त्यही हो।
हिपहपलाई कसरी हेर्नुहुन्छ? किनभने तपाईँ हिपहप र ऱ्यापलाई क्लोजली वाच गरिरहनु भएको छ होइन। 2019तिर लास्ट टाइम आउँदाखेरि पनि फ्यु म्युजिकहरू तपाईँले रिलिज गर्नुभएको अरे त्यतिखेर। अहिले पनि त्यही जर्नीमा हुनुहुन्छ भन्नाले तपाईँले कम्प्लिटली अफ त जानुभएकै होइन। सो क्लोजली जुन ट्रेन्ड हेरिरहनु भएको छ, अहिलेको न्यू आर्टिस्टहरू पनि आइरहेको छ। अफकोर्स ट्रेन्ड भनेको जहिले पनि पोजिटिभ मुभ गर्छ, पोजिटिभ डिरेक्सनतिर मुभ गर्छ, तर अहिलेको आर्टिस्टहरूलाई कसरी हेरिरहनु भएको छ, अहिलेको विधालाई कसरी हेरिरहनु भएको छ, र इन जेनरल अहिलेको आर्टिस्टहरूमध्ये कसैलाई तपाईँले वाच गरिरहनु भएको छ कि क्लोजली हुज इमर्जिङ?
होइन, मलाई अचम्म लागेको चाहिँ नि, जस्तै हाम्रो पालामा हामीले एल्बम निकाल्यौँ व्याकरण अफ ऱ्याप। व्याकरण नाम राखेको कारण चाहिँ के भन्दाखेरि नेपालीमा पनि राम्रोसँग ऱ्याप गर्न सकिन्छ, किनभने त्यति बेला अङ्ग्रेजीमा पनि गर्नेहरू हुनुहुन्थ्यो। हामीले चाहिँ अब मेरो अङ्ग्रेजी त्यति राम्रो छैन हुन्छ नि, प्रोनाउन्सिएसन हो नि त ऱ्यापमा, मैले मान्छेले त सुन्ने मान्छेले त मार्क गर्छ नि होइन। सो हामीले लेख्न थाल्यौँ एल्बमको नामै व्याकरण अफ ऱ्याप गरेर एकदम पृथक नेपाली शब्दहरूको चयन गर्दै। म केही वर्ष 2-3 वर्ष गायबै भएँ क्या, I was like kind of underground. अनि त्यसपछि मलाई एउटा भाइले, आशिष भन्ने भाइ चाहिँ, त्यो मिनिङलेस ऱ्याप एल्बमको कभरमा जो भाइ हो त्यो भाइ अस्ट्रेलियामा छ क्या, बिरिसको भाइ हो होइन। उसले चाहिँ मलाई एड्रेले मलाई पहिला नै म नेपालमै हुँदाखेरि यमबुद्ध सुनाएको थियो, अनि म I was like बवाल। त्यसपछि उसँग चाहिँ एकचोटि फोनमा कुरा भयो, त्यसपछि म विदेशी, त्यसपछि म I was kind of underground नै, मैले हराएँ, म I was away with everything, सबै छोडेको थिएँ। मलाई एक दिन उसले आशिषले लाउरे सुनायो, म I was like, अनि त्यसपछि म आफै खोज्दै गएँ क्या। अनि त्यसपछि मैले फेसबुक अकाउन्ट फेरि बनाएँ होइन। अनि त्यसपछि मैले के गर्न थालेँ, त्यो सुन्दै जाँदा ओहो ओहो, अब त्यसपछि यो रबाज आयो, अनि त्यसबाट चाहिँ जुन यमले चलायो सङ्ग्स नेपाल, अनि के अरे बिर्सेँ मैले, राम्रो कोलिन ब्रोहरू, त्यो वाज अ टिम। अनि त्यसपछि सुनेपछि त I was like what. अनि नेपालीमा अब अङ्ग्रेजीमा त भइहाल्यो, किनभने त्यसपछिको जेनेरेसनले त स्टडी रिसर्च गर्न पायो नि त, अङ्ग्रेजी हिपहप यताउति। अनि त्यसपछि त्यसबाट निस्केका ट्यालेन्टहरूले त they started doing very good होइन र। त्यसले गर्दाखेरि I was like wow. अब जस्तै लाउरे भयो, बालेन भयो, अनि त्यसपछि युनिक पोएट भयो, अब धेरैको नाम छुट्छ होला होइन। त्यति मात्रै होइन, काठमाडौँ बाहिरबाट पनि ट्यालेन्ट्सहरू देखिन थाल्यो है। अनि त्यसपछि सबैतिरबाट अब त्यसपछि भिटेन जेनेरेसन आयो। ओ my God, उसको ट्यालेन्ट, उसको एनर्जी, उसको अहिले चाहिँ बवालै छ क्या, एकदमै छ। अब इन्टरनेसनल गइसक्यो, अब नवाज आयो अस्ति, अनि त्यसपछि सबै छन् क्या। अब नवाज, अब अरू मलाई योद्धा मनपर्छ। अनि त्यसो what I do is मलाई मनपर्ने, जसको मनपर्छ म मेसेज पठाउँछु क्या। यो अपेक्षा होइन कि उनीहरूले मलाई चिनुन् अथवा, तर यो अपेक्षा कि रिप्लाई आउँदा म दङ्ग पर्थेँ क्या, बुझ्नुभयो नि। I message Balen त्यति बेला, he was like oh दाई thank you so much. I message Unique, he was oh दाई thank you so much. I message Laure, oh दाई thank you so much. Yoddha, I was thank you so much. त्यसपछि जिएक्स सोल भन्ने पनि आयो, they ruled एउटा टाइममा होइन, एउटा हुन्छ नि। सो मेरो बानी चाहिँ म मेसेज पठाउँछु क्या। एन्ड हेर्नुहोस् न अहिले बाफ रे बाफ, अमेजिङ अमेजिङ। विराटनगरमा पनि म क्या दुई तिनवटा भाइहरू बाफ रे बाफ होइन। सो अब कुशल हेर्नुहोस्, कुशल पोखरेल हुन्छ नि, कमिक सानसानो उहरू बनाएर एकैचोटि वान डे उसले लेख्दो पनि राम्रो रहेछ अहिले, लाइक त्यो पैसा भन्ने गीत हाम्रो भुवन बामको सिरिजमा पनि गयो। सो त्यो that is amazing. अनि त्यसपछि इन्डियामा नेपाली ऱ्याप सिनको चर्चा परिचर्चा हुन्छ होइन, जब कि हामीले पहिला सुरु गर्दा इन्डियामा त थिएन नि त यस्तो, अहिले कहाँबाट कहाँ पुगिसक्यो इन्डियन म्युजिक।
हो।
किनभने त्यो कम्पेयर गर्न किन मिल्दैन भन्दा पपुलेसनको पनि कुरा हो होइन, हामी त्यत्तिको लिसनर्सहरू त हाम्रोमा हुँदैन, तर हामी पनि we are neck to neck with them के। So it's amazing. मैले कतिको नाम छुट्याएँ होला, तर तपाईँहरू सबैले बवाल गर्नुभएको छ।
त्यतिखेर इन्डियामा खासै ऱ्याप हुन्थेन तपाईँले सुरु गर्दाखेरि?
एकचोटि क्या 2000 यो इन्सिडेन्ट बताउँछु, 2008मा हाम्रो त्यो आज फेरि दिन बित्यो रात काटो त्यो गीतमा इन्डियन ऱ्यापरहरू त्यो एड्रेले भनेको थियो, त्यो रफ्तार र हनी सिंह थियो क्यारे, उनीहरूले त्यसमा चाहिँ ऱ्याप गाएको थियो क्या त्यो भिडियोमा।
त्यो ट्र्याकमा, भिडियोमै।
अनि त्यसपछि I was like अब थाहा थिएन नि त त्यति बेला, अब अहिले हेर्नुहोस् होइन। सो हाम्रो कुराको हुन्छ, किनभने हामीले अभियसली यस्तो छाप छाडेको छ कि which is amazing के। म भन्छु एकदमै हुन्छ नि। अब अहिले त त्यो नेक्स्ट लेभल छ, नेक्स्ट लेभलै छ लेखाइ होइन, त्यो फ्लो, त्यो एनर्जी, त्यो शब्द चयन, बेसिक यी कुराहरू त हो। ओ my God, यस्तो बवाल छ। अब कति छ नयाँ अपकमिङ ऱ्यापर्सहरू म सुन्छु होइन, त्यो विभिन्न प्लेटफर्महरू पाएका छन्, त्यसमा सुन्छु होइन, अमेजिङ।
त्यतिखेर त अघि हामीले थोरै कुरा गरेको त थियौँ, त्यतिखेर म्युजिक डिस्ट्रिब्युसनको कुरा के, of course digital platform, digital media या भन्छ अहिले जस्तो थिएन इन्टरनेट, सो फिजिकल कपिजहरूको जमाना थियो। त्यतिखेर कसरी म्युजिक तपाईँहरूले अगाडि बढाउनुहुन्थ्यो?
त्यति बेला हरेक हरेक जेनेरेसनको आफ्नो त्यो के भन्छ गाह्रोपन हुन्छ क्या, difficulties in a sense. Sorry, त्यति बेला चाहिँ धेरै यस्ता आर्टिस्टहरू, ट्यालेन्टेड आर्टिस्टहरू त्यो प्रोसेस सुनेर त्यति बेला नै छोडेर म गर्दिनँ म्युजिक कति हुनुहुन्थ्यो होला। प्रोसेस के थियो, 5000 रुपियाँ खोज्नु पर्थ्यो, आफूसँग गीत हुनु पर्थ्यो पहिला। अनि सबैभन्दा ठुलो पडाव भनेको 5000 रुपियाँ खोज्नु पऱ्यो। 5000 रुपियाँ खोजियो, अब विराटनगरको मान्छे काठमाडौँ बाहिरको मान्छे काठमाडौँ जानु पऱ्यो। काठमाडौँमा कोही आफ्नो मान्छे छ कि छैन? छैन भने अझै 5000 रुपियाँ खोज्नु पऱ्यो। टिकट, बसको टिकट, बस्ने ठाउँ। त्यहाँ पुग्यो, त्यहाँ पुगेपछि स्टुडियो खोज्नु पऱ्यो होइन, रेकर्ड गर्नु पऱ्यो। रेकर्ड गरेपछि उसले तपाईँलाई क्यासेटमा गीत दिन्थ्यो, त्यसपछि 8-10 वटा कपी बनाउनु पऱ्यो, अनि त्यसपछि क्यासेट कम्पनी सम्पनी धाउँदै हिँड्नु पऱ्यो, छोड्नु पऱ्यो। अब त्यो कहिले त्यो क्यासेट कम्पनीले त्यो गीत सुनिदिने र त्यो त्यसमा दिएको फोनमा विराटनगरको कोड 021 एउटा नम्बर, आफ्नो घरको नम्बरमा कहिले फोन आउँछ, एफएम स्टेसनमा एउटा गीत दिँदै जानु पऱ्यो। अब त्यो गीत कहिले बज्छ थाहा पनि हुँदैन नि त, कसरी सुन्ने कसरी थाहा पाउने। अब नेपाल अधिराज्यभरि सुनिने रेडियो नेपाल, रेडियो नेपालमा गएर पनि गीत दिनु पऱ्यो, त्यो गीत कहिले बज्ने। मेरो र सुगमको फर्स्ट गीत सरी, मेरो एउटा साथीको मामा रेडियो नेपालमा काम गर्नुहुन्थ्यो, उसले खोइला तेरो गीत बजाइन्छु भन्यो। अनि उसले पत्ता लगायो कि फलानु दिनमा शनिबारको दिन एउटा कार्यक्रमको नयाँ पुस्ताका गीत भन्नेमा हाम्रो गीत बज्दैछ। म रेडियो अगाडि मैले भयभरका सबै साथीहरू सबलाई फोन, आफन्त नातेदार सबलाई फोन गरेर रेडियो अगाडि बसाएँ, हाम्रो गीत बज्यो। यसै गरी नयाँ पुस्ताका गायक ब्यान्ड सुदिन पोखरेल र सुदिन सुगम पोखरेलको गीत सुनौँ बज्यो। त्यो जस्तो ह्याप्पिएस्ट मोमेन्ट के हुन्छ होला आफूले बजेको गीत। अनि त्यसपछि त्यो गाह्रोपन थियो क्या हामीलाई चाहिँ। अलिकति के सजिलो भन्दाखेरि हाम्रोभन्दा अगाडिको पुस्ताका दाईहरू जो विराटनगरबाट काठमाडौँ निस्किनु भएको थियो, जो म्युजिकमा लाग्नुभएको थियो, उहाँहरूले चिनाइदिनु भयो क्या, यो स्टुडियो हो, चिनाइदिनु भयो, मेरो भाइहरू हो, गीत रेकर्ड गर्न आएको होइन, सजिलो भयो त्यसरी। अब कम्पेरिजन है त, अब त्यसपछि गीत चल्यो, कम्पनी भेटियो, कम्पनीले एल्बम गरिदियो, कस्ट सबै लिइदिन्थ्यो, बेहोर दिन्थ्यो, म्युजिक भिडियो बनाइदिन्थ्यो, त्यस्तो हो नि त। अब अहिले चाहिँ के सजिलो छ भन्दा त्यति बेला जो मान्छेहरू जसले चाहिँ गीत गाउन सक्थ्यो, राम्रो भोकल थियो, जो चाहिँ त्यो सगरमाथा चढ्ने जत्तिकै डिफिकल्टी देखेर ऊ कोही ब्याङ्कमा काम गर्न गयो, कोही कता के कता गयो। अहिले त्यो छैन नि त। अहिले त if you have talent, एउटा मोबाइल ठडाउनुहोस्, गिटार बोक्नुहोस्, चल्छ। अब तपाईँ अहिले भाइरलको ट्रेन्ड आयो, तपाईँको गीत चल्यो होइन, अब त्यसपछि तपाईँहरूको अहिलेको त्यसपछिको प्रेसर अहिले हेर्छु म, ओ my God, अहिलेको भाइहरू कसरी ह्यान्डल गर्छन् त्यो त छँदैछ। त्यसमा पछि तारिफ पनि छ, गाली गलोच पनि छ। हाम्रो पालामा मलाई कसैले गाली गर्नु पऱ्यो अथवा हाम्रो समकालीन आर्टिस्टलाई गाली गर्नु पऱ्यो नि त्यो कन्सर्ट पुग्नु पऱ्यो, केही रिस उठेको होला नि केही कुरामा, कि कन्सर्ट पुग्नु पऱ्यो कि घर पत्ता लगाउनु पऱ्यो कि इमेल लेख्नु पऱ्यो, के के गर्नु पऱ्यो, कि चिठी लेख्नु पऱ्यो। अहिले त जसले जहाँ बसेर पनि तारिफ पनि गर्छ, गाली पनि गर्छ। अहिलेको जेनेरेसनले चाहिँ यी कुरालाई मेन्टली कसरी ह्यान्डल गर्छ त्यो चाहिँ ह्याट्स अफ हो कि, एकदम तारिफ योग्य हो कि, किनभने एकदमै नराम्रो चिज हो नि त कसैले तपाईँलाई गाली गर्छ भने होइन। सो त्यो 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 पढाव चाहिँ it's very hard अहिलेको जेनेरेसनको आर्टिस्टहरूलाई। हाम्रोमा चाहिँ त्यो चढ्न सजिलो थियो, त्यो स्टार्ट गर्न एकदमै गाह्रो थियो, स्टार्ट गरिसकेपछि काइन्ड अफ सजिलो थियो। त्यसपछि फेरि तपाईँको क्रिएटिभिटीमा भर पर्छ नि त, तपाईँ कस्तो राम्रो गीत निकाल्नुहुन्छ। कम्पनीले तपाईँलाई गीत लिएर जाँदाखेरि त कम्पनीले त थाहा पाउँछ नि त, यसको क्रिएटिभिटी त झर्दै भएन, यस्तो गीत चल्दैन भनिदिन्थ्यो नि त। अब अहिले त गीत चल्नु पनि पऱ्यो, भाइरल पनि हुनु पऱ्यो, त्यसपछिको गीत त झन् भाइरल हुनु पऱ्यो।
त्यसपछिको गीत चलेन भने के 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 कुरा खेलिन्छ होला त त्यो आर्टिस्टको मनमा? सँगसँगैको अर्को अर्को त फेरि अगाडि बढ्छ नि त। त्यो कम्पिटिसन is very high क्या अहिले, एकदम के भन्छ, टफ कम्पिटिसन छ। I don't know how they handle. तपाईँहरूले जसरी ह्यान्डल गर्नुभएको छ।
I think with times र मिडियम त्यो इन्क्रिज हुँदै गएपछि बिस्तारै मान्छे एड्याप्ट पनि हुन्छ। अफकोर्स नेगेटिभिटी ह्यान्डल गर्नलाई टफ नै हुन्छ र nobody wants to see त्यो साइड। तर जहाँ जसरी पोजिटिभिटी पनि त इन्क्रिज भयो नि त, पहिलातिर तपाईँहरूलाई तारिफ गर्नलाई पनि त गाह्रो थियो होला, होइन? सो पोजिटिभिटी जति इन्क्रिज हुँदै जान्छ, त्यो लेभलमा नेगेटिभिटी पनि आउँछ। I think at the end of the day मिडियामा या पब्लिक आईमा आउँदाखेरि एउटा level of, although I'm not saying कि त्यो गर्नु ठिक हो, तर being an artist या भन्छ contribute you have to be अलिकति एउटा लेभलमा चाहिँ।
You have to face it. त्यो कवच हुन्छ नि
राइट, एक्ज्याक्टली, त्यो चाहिँ त्यो नभइकन त you can not survive यो मिडियामा।
त्यो कवच, त्यो महाभारतमा कर्णले लगाएको कवच जस्तै you have to, तपाईँको स्किन एकदम थिक हुनुपर्छ, किनभने यो फिल्डै त्यस्तो हो कि गाली र तारिफ दुवै आउँछ, गाली र ताली हुनु न दुवै आउँछ।
ट्रु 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 दुवै आउँछ। तपाईँको बेलामा त किन भन्छ, ऱ्याप एज एन इन्डस्ट्री कम थियो अन्त बिस्तारै ट्रान्जेक्सन भइरहेको थियो, ऱ्यापमा मान्छेले बुझिरहेको थियो, and then you guys were already there जसले चाहिँ खतरा क्लासिक्सहरू दिन थालिसकेको थियो, दिइसकेको थियो। त्यो बेलाको फेम चाहिँ कस्तो थियो अहिले भन्दा?
त्यो बेलामा राम्रो थियो, रिच गर्न खोज्थ्यो अडियन्सले, गाली गलोज आफ्नो ठाउँ, तर रेस्पेक्ट थियो। हामी चाहिँ भेटिँदैन थियो कि जहाँ जहाँ पाए त्यहीँ। हामीलाई भेट्नको लागि कि त हाम्रो मेरो जेनेरेसनको आर्टिस्टको कुरा गर्छु म, कन्सर्टै आउनु पर्थ्यो कि। मेबी त्यो अहिले नयाँ मिडियाको, न्यू मिडियालाई अब त्यस्तै छ र त्यसलाई त्यही किसिमले नै लिएर अघि बढिराख्नु भएको होला आर्टिस्टहरू अहिले, होइन? हामी चाहिँ त्यति बेला जहाँ पाए त्यही भेटिँदैन थियौँ, हुन्छ नि। अहिले त त्यो भेटिनु नै जरुरी छ नि त। तपाईँको रिल्स बनाउनु पऱ्यो अथवा टिकटक बनाउनु पऱ्यो, तपाईँले तपाईँको लिसनर्सहरू, तपाईँको भ्युवर्सहरूलाई त आफ्नो अपडेट त दिइराख्नु पऱ्यो नि। हाम्रो पालोमा चाहिँ त्यसैले सायद अब अहिले पनि बबालै भिड हुन्छ भने अहिले भिड हुँदैन भन्नेको होइन, तर हाम्रो पालिमा चाहिँ रिच गर्न खोज्थे, किन हामी रेयरली भेटिन्थ्यौँ नि त। सोसियल मिडिया थिएन, फाटाफुट्ट थियो, धेरैजनासँग फेसबुक थिएन, स्मार्टफोन थिएन, नोकिया स्यामसङको त्यो अर्कै खालको फोन बोकेर हिँड्थ्यौँ, होइन? रिच गर्नको लागि हामीलाई के कहाँ जानु, कि त टिभीमा बसेर कुरेर हेर्नु पऱ्यो, जस्तै म्युजिकल सोहरू, call Kantipur, music of your choice, एफएमहरू,
एफएमहरू भयो, FM is very big thing नि त्यतिखेर।
बिग थिङ भयो, गीत त्यो एफएममा बज्नु पऱ्यो, प्ले डाउन, यस्ता टिभी हेरेर गीत रिक्वेस्ट गरेर बजाउनु पऱ्यो, कुर्नु पऱ्यो, अब मेरो आर्टिस्टको गीत तिनीहरूको लाइनअपमा छ कि छैन, त्यस्तो थियो। अब अहिले त पहिला पहिला टेलिभिजन मान्छेले कुरेर टिभी हेर्थे, अहिले टेलिभिजनले कुर्छ के मान्छेले कति बेला हेरिदिन्छन् भनेर, फरक त्यही हो।
वकिङ जस्तो बेसिक थिङ क्या, हामी ठ्याक्कै त्यही कुरा गरेर आएको थियो। एकदमै एज एन एक्सर्साइज अति बवाल हो, होइन? मान्छेले त्यसलाई एक्सर्साइज भनेर सोच्दैन, तर इन जेनरल नै बडी हेल्थ मेन्टेन गर्नको लागि very good for the brain as well. कतिजना खतरा खतरा अन्टरप्रिन्यर्सहरूको बायोग्राफीहरू यताउता हेर्दाखेरि, फर इक्जाम्पल स्टिभ जब्स एकदमै फेमस, घन्टौको मिटिङ हिँडेर गरिदिने अरे, लाइक इम्पोर्टेन्ट मिटिङहरू बसेर गर्थ्यो अरे, कति हिँडेर ब्रेन स्ट्रोम गर्दै गर्थ्यो अरे। तपाईँको रुटिन कस्तो छ अस्ट्रेलियामा, ब्याक इन अस्ट्रेलिया?
अनि पहिला चाहिँ यहाँ टिभीमा काम गर्दाखेरि चाहिँ त्यो फिटनेसमा अलिकति ध्यान दिएँ कि, जिम जान्थेँ
ए हो कि ब्याक इन कुन इयर?
एकदमै। यो चाहिँ back from 2006 to 2011 एउटा थियो क्या, एभ्री डे वर्कआउट गर्थेँ गएर।
विराटनगरमै हुँदा?
होइन, यहीँ जब जब टिभीमा काम गर्न थालेँ त्यसपछि।
यहीँ ए हो ओके। कस्तो थियो त्यतिखेर जिमको कल्चर यहाँ?
राम्रो थियो यार। म बानुज भन्नेमा जान्थेँ, तर बानुज भन्दा पनि घर छेउको local gym was more hardcore थियो क्या, वेयर त्यहाँ चाहिँ ठुल्ठुलो जिम जाने बित्तिकै प्रोटिन खानुपर्छ एन्ड अल, त्यो हुन्छ नि different pre workout, post workout and all सप्लिमेन्ट्सहरू।
होइन, hardcore kind of सप्लिमेन्ट्सको।
तर लोकल जिम चाहिँ you finish it, you go there, we have दुइटा अन्डा एन्ड चना, त्यसले दिन्थ्यो क्या सबै कुरा। अनि उता चाहिँ जिम जान्थेँ, तर बच्चा छोरी जन्मेपछि I stopped. अनि त्यसपछि हिँड्ने बानी लाग्यो। जब कोभिड सुरु भयो त्यसपछि मलाई हिँड्ने बानी लाग्यो एकदम। त्यहाँको म बसेको ठाउँमा अलिक अपहिल डाउनहिल थियो, घडीमा त्यो हेरेर 5 किलोमिटर हिँड्ने बानी लाग्यो।
हिँड्नै पर्ने भयो, हिँड्न नजाँदा जिउ चिलाउन थाल्यो। अनि हिँड्दाखेरि चाहिँ म के गर्थेँ भन्दाखेरि नेपाल बसेका कसैलाई अथवा अमेरिका बसेका कसै साथीहरूलाई केटाहरूसँग कुरा गर्दै हिँड्यो भने त्यो हिँडेको फिल पनि नहुने, त्यो घर आउँदा त 5-6 किलोमिटर भइराख्ने।
अहिले पडकास्टहरू जस्तो भएको छ मेरो लागि चाहिँ personally, if I walk run यताउति त्यो कस्तो टाइम गएको थाहा नै हुँदैन।
पडकास्ट पडकास्ट चाहिँ म नेपाली पडकास्ट पछि चाहिँ म इन्डियन पडकास्टहरू हेर्छु कि, जस्तै म सन्दिश भाटिया हेर्छु, त्यसको काम मलाई एकदम मनपर्छ। म slow interview with Nilesh Mishra हेर्छु, हेर्नुहोस् त पनि एकदम it's amazing. अनि त्यसपछि म लल्लन टप हेर्छु, सौरभ द्विवेदी, सौरभ शुक्ला, यिनीहरूको हेर्छु के। अनि त्यो गेस्टहरू पनि जस्तै अनुराग कश्यप, अनुराग बासु, तिग्मांशु धुलिया, पङ्कज त्रिपाठी, सञ्जय मिश्रा, जसको उहरू सिरिजहरू चाहिँ प्रायः बोर्डर साइडकै सिरिजहरू मनपर्छ नि त मलाई, हुन्छ नि, मेन स्ट्रिम।
मिर्जापुर टाइपको।
मिर्जापुर टाइप।
म हिजो मात्र मिर्जापुर हेरेर त ठ्याक्क अनि म सम्झिरहेको थिएँ कि ए विराटनगर, वीरगन्ज, मिर्जापुर ठ्याक्क।
त्यो त त्यो भयो, त्यो सबै हेर्छु क्या म। पञ्चायत, I can relate that, मेरो टोल गाउँमा गुल्लक भन्ने एउटा सिरिज छ, त्यो हेर्छु। अनि त्यसपछि पडकास्ट चाहिँ बेलुका सुन्छु। अनि हिँड्ने बेलामा चाहिँ I talk with different people, त्यो हिँडेको पनि थाहा हुँदैन। अहिले पनि अस्ति विराटनगर बस्दा पनि बिहान 5:30 बजी उठेर हिँड्थेँ म, कहाँ कहाँ पुग्थेँ क्या। अब पहिला समय बिताएका ठाउँहरू म हिँडेर सम्झिँदै गर्दै हिँड्दै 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 घर आउँथेँ। त्यही हो, हिँड्ने बानी चाहिँ फिटनेसको चाहिँ खानेकुरामा पनि अलिअलि परहेज गर्ने हुन्छ नि। अब उमेर पनि भयो, I'm 47, so त्यो कुराहरू चाहिँ ध्यान दिन जरुरी रहेछ जिन्दगीमा। जिन्दगीका उतार चढावहरू सबैको जिन्दगीमा उतार चढाव छ होइन, तपाईँको जिन्दगीमा छ, मेरो जिन्दगीमा छ, भाइको जिन्दगीमा होला। Everyone is going through something, किनभने टाइमै त्यस्तो छ नि त, टाइम यस्तो चाँडो बढिरहेछ नि त अगाडि। तर त्यो टाइममा आफ्नो बारेमा सोच्नु एकदम जरुरी रहेछ कि। यदि तपाईँ फिट हुनुभयो भने तपाईँको इर्द गिर्दको मान्छेलाई तपाईँ सुख दिन सक्नुहुन्छ अरे क्या। यदि तपाईँ सुखी हुनु भएन भने मेन्टली फिजिकली अरू मान्छेले पनि दुःख पाउँछ अरे क्या, किनभने you are going through different things. त्यसैले फिटनेस टाइम निकालेर हिँड्नुपर्छ भन्छु क्या म। जसलाई पनि भेट्छु वक गर्नुहोस्, म पनि हिँड्छु क्या। यो चाहिँ मलाई यो फिटनेसको बारेमा चाहिँ 2005मा 2, 3, 4, 5मा होला, टिभीमा काम गर्थेँ, हस्स निस्केछ क्या पेट। आसिफले मलाई ऐना अगाडि हेर्दैनस् कि क्या अब आफूलाई, पट हिँड। अनि मलाई त्यसले लाग्यो क्या एकदम, हुन पनि हो। त्यसपछि सुरु भएको क्या त्यो। पहिला विराटनगरमा त अब पुरा स्किनी म क्रिकेट खेल्न त्यो तातो घाममा ब्याट र बल लिएर कहाँ पुगेन होला होइन, कहाँ पुगेन होला। त्यसपछि टिभीमा टेलिभिजन जोइन गरिसकेपछि त्यो आफै आयो क्या। अनि त्यसपछि फिल हुन थाल्यो क्या, सर्ट लाउँदा, अब न्युज पढ्दाखेरि टक्क सर्ट लाउँदा ठक्क फिट हुने, मिल्ने, अनि आफूलाई खुसी लाग्ने त मेरो मेहनत हो, मैले मेरो लागि गरेको मेहनत हो नि त होइन, खुसी हुने क्या। त्यसैले त्यो जिम, हार्डकोर जिम चाहिँ छुट्यो छोरी जन्मिएपछि, तर त्यो फिटनेस हिँड्नुपर्छ भन्ने चाहिँ सन्डे स्याटरडे, विन्टरमा स्याटरडे मर्निङ, सन्डे मर्निङ कान्छी छोरीलाई प्राइममा राख्यो, ठुली छोरी साइकल लिन्छ, हस्बेन्ड वाइफ हामी निस्किन्छौँ, गफ गर्दै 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 घर आउँदा 5 किलोमिटर हुन्छ। छोरीले पनि साइकल कुदाउँछ। 2 दिन चाहिँ हामी त्यस्तो गर्छौँ कि रमाइलो अब हुन्छ नि, केटाकेटीसँग इन्टरेक्सन पनि भयो, अनि we interact a lot with our daughters हुन्छ नि। सो अघि मैले भने नि, आफू फिट, आफू ह्याप्पी, वरिपरि सबै happy.
True, specially if you have a family, त्यो झन् इक्जाम्पल सेट गर्नै पऱ्यो नि होइन अहिलेको बेलामा त झन्।
यस
अनि फिटनेस भनेको त्यस्तो कम्प्लिकेटेड कन्सेप्ट पनि होइन, मान्छेहरूले बनाएको छ कि जिम नै जानुपर्ने अनि थुप्रै मिडियमहरू, what ever you prefer, तर the least you can do is I mean like maybe walk consciously.
छ। या
त्यति एउटा गऱ्यो भने पनि, किनभने चाहिँ with certain things happen with age, हाम्रो बडी जे भयो चेन्ज हुने चाहिँ रहेछ।
एकदम।
म पनि 30 क्रस भएपछि अलिकता मैले रियलाइज गरेँ फ्यु थिङ्सहरू, बडी सेम चाहिँ नहुने रहेछ। Although for the past 15-16 years मैले जिम गरेँ, this and that, तर होइन सर, सर्टन थिङ्सहरू चाहिँ प्रायोरिटी पनि सिफ्ट हुने रहेछ।
I can see that.
फर इक्जाम्पल, मेरो priority is no longer like being the massive, most massive guy in the room होइन कि it's basically म अब I want to be prepared for my 40s, 50s, किन थर्टिजमा त एउटा ट्रेलर देखिसक्यो नि त होइन। You feel इन्भिन्सिबल रहेछ 25, 27, 28 हुँदाखेरि। एन्ड त्यो हो पनि त्यस्तो कहाँ अब के छ, 30 नम्बर पुग्ने बित्तिकै त कहाँ हेल्थ बिग्रिन्छ भन्ने कुरा होइन। हेल्थ बिग्रिँदैन, तर सर्टन थिङ्सहरू लिमिटेसन्स बिस्तारै बिस्तारै थाहा नभइकन ओभर पिरियड अफ 2-3 वर्ष, ओए ल ए म त पहिला यस्तो पो थियो त, म मेरो दिनभरिको एनर्जीदेखि लिएर मेरो थिङ्किङ क्ल्यारिटीदेखि लिएर सर्टन कुराहरूलाई एफेक्ट चाहिँ पर्छ। र त्यो I feel like एउटा सर्टन एजपछि you work out because मेरो बडीको फङ्सन या केपेबिलिटिज जे छ त्यसलाई मलाई चाहिँ रिटेन गर्नु छ त्यो हामी 70s, 80s, 90s। अनि त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। I think जबसम्म हामीले के हुनसक्छ if you don't prioritise भनेर रियलाइज गर्दैनौँ, तबसम्म धेरैजना मान्छे इन्ट्रेस्टेड हुँदैन होला। तर त्यो रियलाइज गरिसकेपछि गेटिङ ब्याक इन्टु सेप अलिक गाह्रै हुन्छ।
Yes.
हामी लाइक इम्पोसिबल होइन, तर गाह्रै हुन्छ। It's kind like कोही मान्छे एक्सट्रिमली मोटाइसकेको छ, ओबिस छ भने उसलाई कतिजनालाई एक्सर्साइज गर्न थाल्न नै गाह्रो भएर जान्छ कि बिफोर, I mean like एउटा सर्टन एजमा ओभरवेट भएको छ भनेपछि त्यो बेलामा कन्ट्रोल गर्नु र अब भइ नै सक्यो, एक्सट्रिम भइ नै सक्यो भनेपछि स्टार्ट गर्ने गाह्रो हुन्छ। So I think certain things टाइममा ल्याउनुपर्छ। र बिङ हेल्थ भनेको चाहिँ यस्तो म्यासिभ चिज रहेछ भनेर चाहिँ म हेल्थ एन्ड फिटनेसमै इन्भल्भ भएको मान्छेले पछि रियलाइज गरेँ कि ओके, लाइक खतरा बडी हुनु this that एकदम दामी हो। अनि यो दुइटा कुरा एक्सक्लुसिभ पनि होइन, दुवै सँगैसँगै पनि चल्छ, तर हेल्थलाई चाहिँ प्रायोरिटाइज गर्नु एकदम इम्पोर्टेन्ट छ।
यस. एकदम एकदम।
तपाईँले 2019मा अघि हामीले त्यही कुरा गरेको थियो, फेरि कमब्याक गर्नुभएको थियो, त्यतिखेरको तपाईँको थट प्रोसेस के थियो, किन यति टाइमपछि फेरि कमब्याक गर्नुभएको?
होइन, यस्तो हुँदो रहेछ, त्यो 11देखि 11 एन्ड 12देखि 19सम्म जस्तै फुर्सदको बेलामा म लेखेर बस्थेँ क्या। अब नेपाली टाइप गर्थेँ म राम्रोसँग, ल्यापटपमा बस्यो अथवा एउटा कपी, एउटा नोटबुक बनाएको थिएँ, केही न केही केही कुरा फुरेको कुरा, अनि आफूले गर्न खोजेको कुरा तर गर्न नदिएको र भइरहेको जुन देख्न थालेँ, त्यो चाहिँ एकदम झुर देखेपछि मलाई त्यो एङ्गर पनि, रिस पनि हो नि त, एग्रेसिभ। म रिसाएर पनि लेखेको छु, लेखेँ धेरै कुरा क्या। त्यो 19मा मैले त्यसै गाडीमा बसेर आफ्नो पुरानो गीत गाएँ, त्यो गीत हेर्न आफूलाई चेक गर्न मन लाग्यो क्या, मलाई सम्झिनु भएको छ कि छैन, सम्झिनुहुन्छ कि हुन्न, तर त्यो रेस्पोन्स देखेपछि I was like overwhelmed हुन्छ नि, ओ my God, ओ माया क्या त्यो। अनि त्यसपछि गीत निकाल्ने क्रममा मैले एउटा जोस भन्ने गीत निकालेँ क्या। त्यो गीत चाहिँ मैले यत्रो वर्ष मैले के गरेँ, कहाँ हराएँ, त्यो विषयमा मैले गीत लेखेँ क्या। अलिकति सटारिकल पनि किन भयो भन्दाखेरि जस्तै टेलिभिजन हेर्थेँ नि त म, टेलिभिजनमा भइरहेका, टेलिभिजनमा काम गर्ने मान्छेहरू सबै विदेशी, जो जो त्यति बेला मेरा समकालीनहरू प्रायः विदेशी, टेक्निसियन लाइनमा काम गर्ने पनि विदेशी, बिहाइन्ड the screen काम गर्ने धेरै जस्तै मैले चिनेको। अनि जब त्यो नयाँ मान्छे, नयाँ इन अ सेन्स, अचानक कताबाट आएर टेलिभिजन चलाउने हुन्छ नि, जसमा टेलिभिजनको बारेमा केही पनि थाहा छैन, देखेँ। अनि त्यसपछि रिस उठ्छ नि त, मैले यही गर्न खोजेको, यही गर्न नसकेर, गर्न नदिएर म होइन अहिले यस्तै लेख्न थालेँ क्या। त्यसपछि हुन्छ नि, अरौटे भरौटे यी सबै बनौटे, सङ्घर्ष बिना यी बनेका भनाउँदे, न रचना न कौशल न कला न कारी, यिनकै छ दिन यहाँ यिनकै दुना भारी, दक्षम र सक्षम सबै उता भासिए, यी सुकिला र मुकिला यो बाकसमा टाँसिए। बाकस भनेको टेलिभिजन, न शैली न ढाँचा, यी काँचा बुख्याँचा। अनि त्यसमै लेख्दा लेख्दै काँधमा जिम्मेवारी, द्रव्य र गणितको यहाँ सधैँ हाहाकारी, विरासत कमाउने न लोभ न प्रतिशोध, 7.5 वर्षपछि फेरि हेर्नुहोस् चल्यो जोस भनेर जोस निकाले। सङ्गीतको तरङ्ग मस्तिष्क अन्तरङ्ग, तपस्या गर्दै भङ्ग अन्तर आत्मा भयो दङ्ग, प्रश्न यस्तो सोध्ने त कहाँ छस् के गर्दै, प्रश्न यस्तो सोधे हुन्थ्यो त ठिक छस् जस राम्रै, जिन्दगीको परिभाषा बुझ्दैछु, परिवारको आकाङ्क्षालाई पुरा गर्दैछु, जिउँदैछु जिन्दगी मोक्षको खोजीमा, मागका सूचीहरू भरिएका गोजीमा छोडी हिँडे सबलाई, त्यो मातृ त्यो भूमिलाई, त्यो सङ्गीत त्यो ध्वनिलाई, त्यो मातृ त्यो भूमिलाई, यस्तै यस्तै आउँदै गयो क्या। अनि गमक्क लमक्क भन्दै अघि बढ्न थाल्यो, पाइला सनक्क गर्दै फेरि काँधमा जिम्मेवारी। मैले आफ्नो कथा भनेँ क्या, फ्रस्ट्रेसन पनि थियो, त्यो पनि पोखेँ। सङ्गीतको यस्तै ताल, पैसाको हालिमुहाल, पैसावाल पैसा फाल, सुरतालको हाल बेहाल, साधक सङ्गीतका भन्दै मैले जस्तै म्युजिक नेपालसँग म एकदम रुष्ट भएको थिएँ क्या। मैले आफ्नै गीत म्युजिक नहाल्न पाउँदा म्युजिक नेपालले अब कमब्याक गर्न पर्दा के हो त अहिलेको माध्यम होइन, युट्युब। युट्युबमा आफ्नो पुरानो गीतको भिडियोहरू चाहिँ मैले हाल्न पाइनँ। त्यही त्यही त्यो त्यो फ्रस्ट्रेसन मैले त्यो गीतमा पोखेँ। अब अस्ति रिसेन्टली म्युजिक नेपालको ओनर एकजनाले मलाई फोन गरेर तपाईँको कुन कुन गीत सोधिन्छ मलाई भन्नुहोस्, now you can, तपाईँले आफ्नो च्यानलमा हाल्न पाउँछ भन्दा म खुसी भएँ। त्यो 19मा त्यो गाडीमा बसेकोले चाहिँ मलाई एनर्जी दियो क्या। तर अब त्यसपछि लेखिने गीतहरूमा चाहिँ माया पिरती झझल्काउन गाह्रो भयो क्या मलाई, बुझ्नुभयो नि। किनभने अब मेरो काममा जिम्मेवारीहरू थियो, मेरा सङ्घर्षका कथाहरू मात्रै लेख्न थालेँ मैले। जोस भन्ने निकालेँ, त्यसपछि एउटा पोलिटिकल सटायर समृद्धि भन्ने निकालेँ। त्यस्तै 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 हुँदाहुँदै हामी कुरा हुँदाखेरि के विषयमा कुरा गर्ने भनेर हामीले कुरा गर्दाखेरि मैले तपाईँलाई एउटा मेरो मृत्यु भन्ने गीत पठाएको थिएँ क्या। त्यो चाहिँ मेन्टल इलनेसमा एउटा गीत, त्यस्तो त्यस्तो गीत गरेँ क्या मैले। त्यसपछि अब अहिले आएर चाहिँ जुन चाहिँ म कमर्सियल ऱ्याप जुन गीत यस्तो गीत बनाउनु पऱ्यो जो चाहिँ विवाह व्रत भोज सबैतिर बजोस् के, ताकि त्यसले तपाईँलाई कन्सर्टहरू आउँछ, चर्छ चल्छ भन्ने यो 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 मेसेज चाहिँ अहिलेको ऱ्यापरहरूलाई पनि दिन्छु क्या म। तिनवटा चारवटा तपाईँको अन्डरग्राउन्ड खालको गीत गर्नुहोस्, एउटा कमर्सियल गर्नुहोस्, तपाईँलाई लङ रनमा सजिलो हुन्छ भनेर। त्यसपछि त्यो गीत निकालेको क्या मैले, मृत्यु भन्ने गीत। त्यसको पनि त्यो अघि हामीले हेल्थको कुरा गरिरहेको थियौँ, मेन्टल हेल्थको कुरा गरेर कति कति जरुरी चिज रहेछ भन्ने कुरा त्यो गीत बनाउँदा रिसर्च गर्दा थाहा पाएको क्या मैले। सो त्यही हो।
स्पेसिफिकली कुनै इन्सिडेन्ट थियो?
एउटा भाइले त्यो चाहिँ कोभिडको टाइममा हो क्या, एउटा भाइले मलाई फोन गरे क्या। उसले चाहिँ मेरो गीतहरू सुन्या रहेछ, अनि त्यसपछि दाइ he went through a lot, अनि त्यसपछि उसले चाहिँ अब ल I want to आफ्नो जिन्दगी समाप्त गर्छु भन्ने डिसिजनमा पुगेछ, तर लास्ट मोमेन्टमा उसले पुल गरेछ कि गरेनछ। अनि मैले उसलाई एक दुईवटा क्वेसन सोधेँ क्या, त्यो मोमेन्टको बारेमा सोधेँ क्या, कस्तो थियो त्यो मोमेन्ट भन्दा उसले ऊ दङ्ग थियो अरे क्या। अनि त्यो काँधबाट जिम्मेवारीहरू सबै हटेको जस्तो फिल भयो अरे क्या, मुक्ति टाइपको होइन। अनि मैले रिसर्चहरू यताउति हुन्छ नि इन्टरनेटमा खोज्दै गएँ, त्यो 10 सेकेन्ड्स हुँदो रहेछ जसमा खुसी हुने। अनि नेपालमा पनि सोध्दै गएँ के छ मेन्टल इलनेसमा के छ तपाईँहरूको यताउति, त्यस्तो खासै केही देखिनँ कि। अनि मैले सोचेँ एउटा गीत बनाउनु जरुरी रहेछ, ताकि जस्तै मैले चाहिँ के अस्ट्रेलिया बस्छु होइन, वर्षमा एक दिन are you okay day मनाउँछ क्या ब्रो। त्यो भनेको के हो भन्दा आफ्नो कलिगलाई छेउमा बसिरहेको मान्छेलाई सोध्ने रहेको are you okay भनेर होइन, ताकि त्यसले चाहिँ if he is not okay or if she is not okay कसैले सोधिदियो भने उसले आफ्नो मनभित्रको के if somebody is going through something उसले त्यो भन्न सक्छ अरे क्या। त्यो भन्यो भने तपाईँले चाहिँ कसैको जिन्दगी बचाए जस्तै हो अरे क्या। तपाईँले तपाईँको स्टाफलाई सोध्ने गर्नुहोस् अरे क्या, ठिक छ भाइ के होला नि खेलिरहेको होला उसको मनमा, he might be going through something, यहाँभित्र के छ कसैलाई थाहा हुँदैन क्या। हो यो एकदम जरुरी रहेछ क्या अहिले यो समयमा, स्पेसली कोभिड पछिको समयमा, कोभिडको टाइममा। त्यसपछि मैले त्यो गीत लेख्न थालेँ क्या। अनि त्यसपछि सुजिल कर्मचार्य बर्ड्स ब्यान्ड हाम्रो आज फेरिदेखि लिएर सबै गीत सुजिलले ऊ आफ्नो बेलाको हिज इन्टु आध्यात्म क्या। अनि मैले गीत कसरी सुरु गर्ने भन्दा मान्छे मरेपछि जब घाटमा लान्छ एउटा मन्त्र भन्छ नि त, राम नाम सत्य हो सबको यही गत्य हो, लेख्दै गएँ। अब म त्यो जोनमा पुगेँ क्या, यो डरलाग्दो छ क्या यो, राम नाम सत्य हो सबको यही गत्य हो गर्दै लेख, राम नाम सत्य भन्नै पो आँटे, जिन्दगीलाई आफूबाट काट्नै पो आँटे, समाउने हातहरूले छाडेका थिए, ढाडस दिने सबै मातेका थिए, टुटेका थिए सबै जोडिने तारहरू, नाटक नटवरलालका मुखौटो लगाई जकडी पकडी मलाई बाँधेका थिए। राम नाम सत्य हो, सबको यही कथ्य हो लेखेका। सुजिलले बिट बनाएर पठाए। त्यो यति यति भनेर मैले सुजिललाई पठाइदिएँ। मैले चाहिँ उसलाई के पनि भनेको थिएँ भन्दा, जस्तै शङ्ख फुक्छ नि होइन, त्यो घाटमा जाँदाखेरि पूजा गर्दाखेरि शङ्खको टोन अर्कै हुन्छ, घाटमा जाँदा एकमुखै फुक्छ क्या, पुङ, त्यो हालेर पठाइदियो क्या मलाई बिटमा। अब हेडफोन लगाएको छु, लेख्न थालेँ मैले पुरा ल्यापटपमा बसेर। अनि त्यसपछि हामीसँग समय छ होइन, अनि त्यसपछि मैले इमेजिन गरेँ क्या, त्यो भाइसँगको इन्टरभ्यू लिएपछि I went into that zone के।
मजाले।
मोर ओभर सायद यो सबै आर्टिस्टले रिलेट गर्नुहुन्छ होला, उहाँहरूले कुनै पनि गीत लेख्दाखेरि उहाँ त्यो जोनमा छिर्नुहुन्छ क्या, जोन हुन्छ नि एउटा टपिक। अनि मैले के भने भन्दा, ल यस्तै एक बिहानी दिउँसो भोर या मध्यराति, भोर भनेको बिहान, अझै बिहान हुनेछ रुवाबासी, उठ्नेछ मेरो अर्थी, लिएर जानेछ ए उडेर जानेछु धुवाँ बनी माथि माथि, प्राण पखेरुको भाँती भनेर लेखेँ। मरेपछि के हुन्छ, यो घर रहनेछ, यसमा म हुने छैन, यी सबै रहनेछन्, यिनमा म हुने छैन, सम्झिनेछन् मलाई तर बिर्सदै जानेछन्, बिर्सने त्यो क्रममा मलाई भुलेरै जानेछन्, होइन र? मान्छे दिनचर्यामा लाग्छ नि त, घरको फ्यामिली काम गर्न लाग्छ, बच्चा स्कुल जान्छन्, लास्टमा म टाँगिने त एउटा भित्तामा हो नि त। डर लाग्दै गयो क्या मलाई। मैले के भने, यस्तै सोच आउँछ जब साथहरू छुट्छन्, आँटहरू टुट्छन्, मन र मस्तिष्क मुक्तिको बाटो छोड्न यो पाइला अघि सर्छ भन्दै लेख्दै गएँ क्या। अनि मलाई त्यसपछि पुऱ्यायो कुल पोखरेलकोमा। कुल पोखरेलले एउटा मृत्यु भन्ने गीत लेखाएको थियो क्या, उसले आफ्नो डेथ इमेजिन गराएको थियो क्या। ऊ पनि अब नेक्स्ट लेभलको आर्टिस्ट हो, मेरो एकदम राम्रो सङ्गत। पछिल्लो समयमा चाहिँ उसँग म टाढिएँ। उसले त्यो पहिला विन्डो मिडिया प्लेयरमा एउटा साइकेडेलिक काइन्डको टाइप अफ आउँथ्यो नि स्क्रिन सेभर्स, त्यसमा मृत्यु भने कस्तो हुन्थ्यो होला मेरो मृत्युको क्षण भन्दै इमेजिन गर्दै कात्रोले बाँधिने साँधिने सेतो कात्रोले त्यो भन्दा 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 भन्दै त्यो हेडफोन लगाएर सुन्दैछु कि मलाई त्यो म हेडफोन फालेर भागेको क्या, त्यो सम्झेँ क्या मैले।
हो हो।
अनि त्यसपछि अब इमेजिनेसन त हो। अनि त्यसपछि लेख्दै जाँदा म र डेथको कन्भर्सेसन गर्न मन लाग्यो क्या मलाई, कस्तो हुन्छ त, मेन्टल इलनेस हो, मान्छे is trying to end his life टपिकमा लेखिरहेको छु नि त। अनि यो पनि मेसेज दिँदैछु कि हेर कोही वरिपरि छ कि, might help him or her हुन्छ नि। हात पसार्दै लिन आयो एक दिन, झस्याङ्ग झस्किएँ आत्तिएँ एकछिन, नआत्ती उसले भन्यो समय छ तँसँग, निराश देखिन्छस् नि किन हो जिन्दगीसँग, सोध्यो क्या उसले मलाई। छैन म निराश, यो त हो जिम्मेवारी, मानिसको जिन्दगीको गरुङ्गो यो भारी, साथको अभाव थियो मानसिक तनाव, निराश मेरो जिन्दगी खोज्दै थियो जवाफ। म आत्तिएँ चस्किएँ खुट्टाले भुइँ छाड्यो, दायाँ बायाँ हेरेँ कोही थिएनन् के भएको, साथीभाइ नातागोता व्यस्त न चासो, सुखमा सधैँ हाँसो दुःखमा आफ्नै बाटो, वरिपरि भिड रुवाबासीको आभासम्म म रोएको देख्न थालेँ क्या। वरिपरि भिड रुवाबासीको आभास, त्यो कोलाहाल त्यो आँसु लाग्न थाल्यो बकवास। भिडमा थिए सबै आफन्त पराई, कोही दुखी कोही ठिक कोही रुँदै कराई। अनि त्यहाँ एउटा मैले लेख्नु त्यो चाहिँ हाल्न पाइनँ, मैले चाहिँ के पनि लेखेको थिएँ भन्दा त्यही भिडमा मेरो एउटा साथी देखेँ क्या मैले, जो चाहिँ मेरो स्कुलको बेलाको साथी हो क्या। त्योसँग मेरो स्कुलमा केही कुराले ठाकठुक पऱ्यो, बोलचाल बन्द भयो। तर त्यसपछि जुन जमात मैले जम्मा गरेको थिएँ नि, हुन्छ नि दुःखमा सधैँ हाँसो, सुखमा सधैँ हाँसो, दुःखमा आफ्नो बाटो भनेर भने नि, त्यो जमातमा चाहिँ त्यो साथी चाहिँ सबैभन्दा दुःखी थियो क्या, बुझ्नुभयो नि। हामी यस्तो स्वार्थी संसारमा छौँ अहिले कि सुखमा सँगै सधैँ साथ दिने, दुःखमा चाहिँ आफ्नो बाटो लाग्ने। त्यो पनि त्यो चाहिँ हाल्न पाइनँ कि के मिलेन होइन। अनि लिएर जानु थाले उसलाई उसको सहरमा, यादहरूको किताब बोकेको छु सिरानमा भन्छु क्या। अनि त्यसपछि एक्लाले शङ्ख बज्छ के, पुङ बज्छ। अनि वरिपरि हेर्नुहोस् कोही कुन्ठिएको होला, मानसिक तनावमा गुम्सिएको होला, हात पसार्नुहोस् गई उसलाई सम्झाउनुहोस्, मनको बह उसको खोल्न सिकाउनुहोस्। यस्तै सोच आउँछ जब मन र मस्तिष्क बिचको तारहरू टुट्छ लेखेका। राम नाम सत्य हो। त्यो सकियो नि, मैले अघि पनि भने नि, एउटा कथा लेख्दाखेरि त्यो एउटा अँध्यारोमा कहाँ हराएको छु, त्यो लाइट खोजेको जस्तो उज्यालो खोजिन्छ नि त। तपाईँ सुरुङमा हराउनु भयो भने त्यो कुन त्यो ऊ हुन्छ नि, तपाईँलाई ऐठन हुन्छ नि, त्यो ऐठन भइरहेको थियो क्या मलाई त्यो लेख्दा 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 लेख्दा। अनि अब यो चाहिँ धेरैजनालाई त्यो रिलेट गर्न नसक्नु होला, एउटा आर्टिस्ट पोइन्ट अफ भ्यूबाट भनेको। तर त्यो लेखिसकेपछि I was like wow भएको क्या, I was so happy. मैले यस्तो कुरा लेखेँ अब। अनि त्यसपछि त्यसको भिजुअल बनाउनको लागि एकजना अब एक्टर खोज्न थालेँ क्या। लकिली भारती भन्ने एकजना बहिनीसँग मेरो एउटा भाइले चिनाइदियो, ऊ चाहिँ मेन्टल हेल्थमै काम गरिरहेको थियो क्या। अनि उसँग पनि आइडियाजहरू सेयर भयो क्या, अनि त्यो भिडियो बनाइयो क्या। त्यो भिडियो रिलिज भएपछि धेरैले मलाई मेसेज पठाउन थाल्नुभयो क्या, होइन। मेरो एउटा साथीले त ठिक छस् भनेर फोन पनि गर्यो क्या, I think this guy is यो पागल भयो, यो क्रेजी भयो भनेर क्या। त्यसपछि अनि मैले त्यो गीतमा चाहिँ नेपालमा अब यो सुसाइडल थट्स आएको, मेन्टल इलनेस आएको कुरामा कहाँ कहाँ सम्पर्क हुन्छ सबैको फोन नम्बर पत्ता लगाएर त्यो गीतमा तल स्क्रोल डाउनमा लेखिदिएको छु कि होइन। कतिजनालाई अब अहिलेका जल्दा बल्दा सञ्चारकर्मीहरूलाई मैले चाहिँ रिक्वेस्ट गरेर यो गीत सेयर गरिदिनु न प्लिज भन्दा मानिदिनु भएन, अब I don't know, priorities पनि होला। अनि त्यसपछि त्यो नगरे पनि मान्छेहरूले रिच गर्न थाले क्या मलाई, हुन्छ नि, दाइ I'm going through this and that होइन। कतिजनाले त एकजना मान्छेले त मलाई त्यो स्पेसमा कुरा गर्दा गर्दै उहाँले थाहा पाउनुभएपछि यो त्यही सुदिन पोखरेल हो भनेर उहाँले त मलाई यस्तो धन्यवाद दिनुभयो होइन। सो it was a मेरो चाहिँ यो त्यो एउटा ऊ पुरा भएको जस्तै लाग्यो क्या, जिम्मेवारी बुझ्नु पनि। माया प्रीतिको गीत गरियो, वियोगान्त गीत गरियो, पोलिटिकल सटायर गरियो होइन, यस्तो गीत गरी पनि गरियो जिन्दगीमा लेखियो, जसले चाहिँ कहीँ न कहीँ कतैसँग कतैबाट कसैलाई कसैलाई हेल्प गर्यो क्या। त्यसैले are you okay भन्ने चिज चाहिँ को डेफिनेसन चाहिँ म यहीँबाट धेरैलाई पनि भन्न चाहन्छु कि मैले त्यो गीत लेख्दाखेरि र are you okay, त ठिक छस् भन्ने कुरा सम्झिँदाखेरि मेरो टोलको एउटा दाइलाई सम्झेँ क्या। हुर्किने क्रममा 4 क्लास 5 क्लास पढ्दा त्यो दाइको लाइफस्टाइल वाज मेरो ड्रिम के, सबैको ड्रिम त टोलको के। अब राम्रो लुगा लगाउने, सञ्जय दत्तको फ्यान होइन, त्यो एभिएटर त्यति बेला पाउने एभिएटर चस्मा लगाउने, कोठामा सञ्जय दत्तको पोस्टर, नयाँ नयाँ म्युजिक सुन्थ्यो। तर एकताका त्यो दाइ घोत्लिएर हिँड्यो क्या। यदि त्यति बेला त्यो दाइलाई कसैले के भयो है तँलाई ठिक छस् नि भनेर सोधेको भए सायद त्यो दाइले सुसाइड गर्यो क्या। Maybe he was going through maybe something होला के, तर कसैले सोधेको भए सायद त्यति बेला हामीमा त्यो ज्ञान भएको भए सायद त्यो दाइ बाँच्थ्यो होला क्या। त्यसैले तपाईँकै यही उसको थ्रु एटलिस्ट वरिपरि अफिसमा हुनुहुन्छ भने, घरमा हुनुहुन्छ भने, साथीभाइ बिच हुनुहुन्छ भने, कोही साथी गुम्सिएर बसेको छ होइन, निराश भएर बसेको छ भने सोध्ने बानी बसाल्नुहोस् क्या। त्यसले केही कुरा त्यो you might help him के, हिम हर हुन्छ नि, he might be going through. किनभने अहिलेको जमाना, अहिलेको यो टाइम एकदम स्ट्रेसफुल टाइम छ नि त सबैको जिन्दगीमा, लाइफ कति चाँडै बढिरहेको छ अगाडि होइन। सो यो चाहिँ I think it's the most important thing एउटा मान्छेको शरीरमा कि त्यो 3 इडियट्समा एउटा डायलग छ नि, सबै सबै कुराको ठिक ठिक बेठिक नाप्ने यन्त्र बनायो साइन्सले, तर यहाँभित्रको। त्यसैले तपाईँलाई पनि भन्छु म, सोध्नुहोस् भाइहरूलाई, ठिक छ ठिक छ, बानी बसाल्नुहोस् रे क्या, it might help. उसले तपाईँबाट सिक्छ, उसले अरूलाई सोध्छ। सो यो चाहिँ it's very important thing जस्तो लाग्यो मलाई जिन्दगीमा।
र स्पेसली तपाईँले लेख्नुभएको टाइममा अब अहिले त नेपालमा पनि बिस्तारै मेन्टल हेल्थ अवेरनेसहरू आउनु थालिसक्यो, स्पेसली पोस्ट कोभिड यो कुराहरूलाई एकदमै बुस्ट गरेको छ, थुप्रै कामहरू पनि भइरहेको छ त्यो फिल्डमा।
एकदमै।
तर त्यतिखेर ब्याक then त एकदमै रेयर नै हो र अहिले पनि it's still in a way taboo नै हो, कुरा गरिँदैन अथवा र कुरा गर्ने एउटा कुरा भयो र अर्को सिकिङ हेल्प के, which is like also a very important thing.
एकदमै एकदम।
जस्तै काउन्सिलिङहरूको कुराहरूमा थेरापी लिने नलिने, अब अहिलेसम्म पनि कतिजनालाई चाहिँ त्यो थेरापी लिनु भनेको वेस्ट अफ टाइम हो कि जस्तो पनि लाग्छ होइन। तर कतिवटा केसेसमा चाहिँ चाहिन्छ नै डक्टरले भन्नु भनेको हो, Maybe not life time नै त्यो गर्नुपर्ने कुरा त होइन, तर
It helps, it helps.
टु सम एक्सटेन्ट जस्तो कि मेन्टल हेल्थलाई एड्रेस गर्ने कुराहरू, मेडिसिनहरू भयो, चाहे थेरापीहरू भयो, यिनीहरूलाई अहिले पनि राम्रो त मानिँदैन, now acceptable चाहिँ हुँदैछन् अहिले आएर बिस्तारै। तर पनि स्टिल समबडी कोही डायग्नोज हुने बित्तिकै लाइक या मेडिकेसन पाएको छ भनेर मैले थाहा पाउँदाखेरि चाहिँ मैले सम्झाउनु पर्छ कि लाइक चाहिँ कि ओके, लाइक यो चाहिँ फलो गर है। हामीहरू किनभने फेरि औषधि नखाइदिने मानि छ नि त, not just mental health होइन, जे पनि कुरामा हामीहरू अलिकता आफै गर्न खोज्छौँ, तर दिमाग जस्तो कुरामा चाहिँ it's very sensitive issue, right?
एकदम एकदम
So यो कुराहरूमा चाहिँ मैले चाहिँ भन्नै पर्ने हुन्छ कि एट टाइम्स कि होइन, थेरापी जानु भने नराम्रो होइन है, थेरापी जानु भनेको त्यो आफू कमजोर हुनु भनेको होइन। जसरी डक्टरकोमा गइन्छ फिजिकल हेल्थको लागि होइन, दिमागको लागि पनि जानु पऱ्यो नि त। It's very one of the most sophisticated organs हाम्रो। त्यसै गरी मेडिकेसनको कुराहरूमा त्यो सुरुमै के हुन्छ भने सुरु नै नगरेर त मान्छे लाइफभरि खाइराख्नु पर्ने हो कि भन्ने कुराहरूतिर त हामी जान्छौँ, तर चाहिएको छ भने त अर्जेन्ट केसेसमा त सुरु त गर्नु पऱ्यो, पछि गएर अर्को होला।
एकदम एकदम। यस, अनि मैले भने नि, अनि मलाई खुसी केमा लाग्यो भन्दाखेरि म्युजिक पनि यस्तो म्युजिकको मिडियम थ्रुबाट I gave, मैले चाहिँ प्रयास गरेँ क्या, मलाई आफूलाई एकदम गर्व खुसी पनि लाग्यो होइन। त्यो चाहिँ that was the एकदमै आफूले गरेको कामको आनन्द आएको चाहिँ मृत्यु गरेपछि हो कि। त्यो भयावह, त्यो डरलाग्दो टाइम थियो त्यो लिरिक्समा काम गर्दाखेरि होइन। तर मैले भने नि एउटा होप सृजना गर्न सफल भएपछि I was so happy के, वाउ भएको क्या म
र तपाईँको जुन राइटिङ स्टाइल छ, तपाईँको you the choice of वर्ड्सदेखि लिएर तपाईँले लेख्ने टपिकहरू भयो, these are very intense होइन। यो सङको मात्र कुरा गरिरहेको छैन, पहिलादेखि नै जस्तो कि पोलिटिकल कमेन्ट्री पनि हो नि त त्यो मलाई लिएर थुप्रै कुराहरू।
एकदम एकदम। म चाहिँ के भन्ने, हामीलाई टेलिभिजनमा न्युज लेख्नुको लागि जब जर्नलिजम पढ्दै थियौँ, भाषाको कुरा, शब्द चयनको कुरामा के भनिएको थियो भन्दा यस्तो किसिमले लेख्नुहोस् कि हजुरआमाको उमेरको मान्छेले पनि बुझोस् के, साहित्य पनि यसरी नघुसाउनुहोस् कि नेपाली डिक्सनरी नै हेर्नु परोस् होइन। सो साधारण सिम्पल भाषा प्रयोग गरेर बुझाउन सकिन्छ। हाम्रो काम दायित्व हुन्छ नि त एउटा समाजमा, एउटा आर्टमा लागेको मान्छेको त्यो दायित्व चाहिँ समाजमा घटेका घटनाहरूलाई उजागर गर्न, चाहे त्यो राजनीतिक हुन्छ नि, पोलिटिकल सटायर होस् अथवा समसामयिक विषय, जुन मैले मेन्टल हेल्थको कुरा गरेँ त्यो एउटा एकदम इम्पोर्टेन्ट समसामयिक विषय हो नि त। सो त्यो जरुरी छ जस्तो लाग्छ कि, किनभने म्युजिक एउटा यस्तो मिडियम हो जसले चाहिँ मान्छेको मनमस्तिष्कमा त्यो पुग्न सक्छ कि।
र स्पेसली ऱ्याप जनर नै त्यही हो जस्तो लाग्छ।
अरू विधाबाट पनि गर्न सकिन्छ होला, तर मैले प्रयास गरेँ होइन, which is good हुन्छ नि। हेल्प गर्नुपर्छ एकअर्कालाई पनि। जस्तो म्युजिक फिल्डमा लागेको पनि धेरैजना हुनुहुन्छ जसलाई चाहिँ हामीले यो प्रश्न सोध्न सक्छौँ नि त, के भयो, ठिक छ दाइ, के भयो दाइ होइन। किनभने यो मैले भने नि एउटा आर्टिस्टको साइकल is very tough के होइन। यो तपाईँ जहिले पनि माथि हुनुहुन्न के, तपाईँलाई त्यहाँबाट तल फुत्त फालेर अर्को चढ्छ नि त, बिटर ट्रुथ हो नि त त्यो, त्यही हो।
But nobody wants to admit it.
Yeah यस,
It's tough to admit it पनि त। आफूले यत्रो टाइम डेडिकेट गरिसकेको छ एउटै आर्टमा, अन्त यहाँबाट कहाँ सुरु गर्नु त, के गर्नु त भन्ने कुरा पनि हुन्छ। बट जुन कन्टेक्समा तपाईँले यो सङ लेख्नुभयो र यो कुरा पनि आयो, स्पेसली अस्ट्रेलियाको लाइफस्टाइलको पनि कुरा भन्नुभयो, यो जुन इनिसियल इयर्स कि I think त्यो एकदमै important छ।
एकदम एकदम
Lot of people are going अहिले होइन, which is not a bad thing, तर प्रिपेयर्ड भएर चाहिँ जानुपर्छ मेन्टली, किनभने it's not going to be यहाँ जस्तो। अब तपाईँले विकको समथिङ 30, 40, 50 आवर्सको कुरा त भयो, त्यो त that's work work. Now travelling हेर्नुहोस् न, 1-2 घन्टाभन्दा कम ट्राभलिङ नै छैन एउटा जब टु अर्को जब। दुईजना जब, दुइटा जब गर्छ भनेपछि 3-4 घन्टा कम्युटिङमै गइसक्यो। सो त्यो अन टप अफ that त्यो एड गर्दाखेरि चाहिँ इफ मेरो अराउन्डको मान्छेहरू मैले देख्दाखेरि चाहिँ it's work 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 work, राति आयो खायो सुत्यो, फेरि work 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 work, and it's such a busy intense life. र इभेन्चुली त्यसले पे अफ गर्छ होला र गर्छ नै, बट वाइल गोइङ there या बाहिर जाने बेलामा you need to understand कि ल ओके एक वर्ष म खट्नै पर्छ है, the life that I imagine त्यो इभेन्चुली पाउँछ, तर त्यसको लागि there is a price that I have to pay, र त्यो एउटा प्रोसेस छ र त्यो प्रोसेसको लागि म रेडी छु कि छैन।
गर्छ। या एकदम।
नाउ अहिले जुन फेरि तपाईँले म्युजिकमा क्रिएट गर्दै हुनुहुन्छ, यो नयाँ प्रोजेक्ट स्टार्ट गर्दै हुनुहुन्छ, त्यसको पछाडि चाहिँ के हो थट?
त्यही हो क्या, यो के भन्छ, त्यो लेख्ने बानी लाग्यो नि त होइन।
अनि अब चाहिँ जस्तै मैले मृत्युपछि चाहिँ अलिकति कमर्सियल गीत गर्नु, अब यो म सेकेन्ड इनिङ खेल्दैछु कि होइन। अब चाहिँ आरामले, पहिला पहिला प्रेसर हुन्थ्यो, गीत चल्छ चल्छ चल्दैन, कम्पनीले किन्छ किन्दैन, यो लेखेको गीतको म्युजिक भिडियो हिट हुन्छ कि हुँदैन, एल्बम सेल्स हुन्छ कि हुँदैन होइन। अहिले चाहिँ त्यो सेल्फ रियलाइजेसनको मैले अघि कुरा गरेँ नि, त्यो भइसकेपछि अहिले चाहिँ ल आरामले खेलौँ नि त, बल आउँछ त्यसलाई राम्रोसँग खेल्ने हो।
Plus you're out of the loop पनि होइन। I think सबै क्रिएटरले बुझ्नुपर्ने एउटा यो कुरा पनि हो कि like you have something else going on in your life and now अब प्रेसर छैन, I enjoying this.
या यो चाहिँ अनि अब मैले अहिले एउटा स्पोर्ट्सको एन्थम बनाउँदैछु, त्यो चाहिँ मेरो अब त्यो ड्रिम प्रोजेक्ट जस्तो नै हो होइन। यत्रो वर्ष खेलकुद विधामा काम गरेँ, खेलाडीहरूको लागि खेलाडीहरूको सपोर्टमा त्यो छैन कि कस्तो गरेको गरेको पनि छैन र मैले गर्नुपर्छ जस्तो लाग्यो कि म जहिले पनि जय खेल जय खेलाडी भन्छु होइन। त्यो छ एउटा चाहिँ हाम्रो स्पार्क ओएमजी स्पार्कसँग एउटा गीत गर्दैछु, अनि एउटा विराज गौतमसँग, अनि युनिटी पनि म एड्रे आसिफ पनि त्यो स्पोर्ट्सको एन्थमबाट we are making a comeback के,
Okay,
त्यही हो। अनि त्यसकै लागि नै म नेपाल आएको होइन, अलिकति समय अलिकति युटिलाइज गरौँ भनेर। अनि त्यसपछि यसरी तपाईँहरूको प्लेटफर्ममा पनि यसो आफ्नो एक्सपिरियन्सहरू 2000 जहिलेदेखि 1996 97देखि 2010 र अहिले 2025सम्म देखेका भोगेका कुराहरूको पनि यसो तपाईँहरूसँग सेयर गर्नु पऱ्यो भनेर पनि
सो रिकर्डिङ अहिले भइरहेछ के?
भइरहेछ।
Okay, so by the time तपाईँ यहाँ जाने बेला पनि भइसक्छ म।
सबै सकिन्छ अनि रिलिज डेट चाहिँ अनि त्यसपछि प्लान गर्छौँ हामी।
केही एनिथिङ स्पेसिफिक यसमा अरू रिलिज डेटहरू स्पेसिफिक भएको छ?
त्यस्तो अहिले केही पनि सोचेको छैन। पहिला अब हुन्छ नि, अहिले it's really hard नि त, ट्रेन्ड के छ कस्तो छ, किनभने म्युजिक पनि एकदम चाँड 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 चाँडै बदलिरहेछ होइन। सो त्योसँग भिज्नु पनि जरुरी रहेछ कि। जस्तै 19मा मैले कमब्याक गर्दा एउटा भाइले दाइ इन्स्टाग्राम अकाउन्ट खोल्नु भनेर खोलेँ, अब के गर्ने थाहा छैन क्या, अब मलाई थाहा थिएन कि अब हुन्छ नि दाइ 3-4वटा फोटो हाल्नुपर्छ भन्दा अब कसरी हाल्ने के गर्ने, I'm still learning के यो नयाँ न्यू मिडियाहरू। सो गाह्रो छ, तर मलाई चाहिँ it's not challenging but रमाइलो लागिरहेछ त्यही हो।
सो तपाईँको इन्फ्लुएन्सेस के थियो त है पहिलातिर? किनभने अघि हामीले we talked about how त्यति धेरै आर्टिस्टहरू लुकअप टु गर्नुको लागि थिएन त्यो पोइन्टमा, तर इभेन्चुली त आर्टिस्टहरू पनि आउन थाल्यो र बाहिरको एक्सपोजर पनि हामीले पाउन थाल्यो होइन। सो ब्याक then तपाईँको इन्फ्लुएन्सेस के थियो र अहिले के छ?
यस्तो छ, त्यति बेला इन्फ्लुएन्स भन्दा पनि अब जब मैले गिरिश प्रणेलको गीत सुने त्यसले मलाई इन्फ्लुएन्स गर्यो होइन। जब उनीहरूको मिनिङलेस ऱ्यापको एक दुईवटा गीत सुने त्यसले इन्फ्लुएन्स गर्यो होइन। स्पोर्ट्समा अब दूरदर्शन वाज my गुरु, दूरदर्शनै हेरेर हुर्कियो। टिभीमा क्रिकेट लगाउने, अल इन्डिया रेडियोको टिभी म्युट गरेर अल इन्डिया रेडियोको कमेन्ट्री सुन्ने होइन, लुकाएर टिभी रेडियो स्कुल लाने कमेन्ट्री सुन्ने। अब सबै स्पोर्ट्स प्रायः त्यति बेलाको स्पोर्ट्स भनेको टेनिस एकदमै फलो गरियो, क्रिकेट हेरियो, विराटनगरमा क्रिकेट एनी टाइम हुन्थ्यो खेलियो। अनि त्यसपछि विराटनगरमा हुने महेन्द्र गोल्ड कप जुन अहिले विराट गोल्ड कप छ त्यो पनि हेरियो। स्पोर्ट्सको त्यति बेला छिर्यो। टेलिभिजनमा काम गर्ने अब एसएलसी पछि सबैजना मेरो ब्याचमा प्रायः most of my friends are doctors होइन। त्यो प्रेसरै त्यो एउटा एक घर एक डाक्टर होइन, तर जर्नलिजम पढियो होइन। सो त्यो बिस्तारै चाहिँ ऊ हुँदै गयो के, जिन्दगीले बाटो देखाउँदै गयो, फलो गर्दै गयो। अनि टिभीमा काम पाइयो। त्यही जस्तै मैले भने नि म यस्तो छु म त्यस्तो छु, रिलिज डेट रिलिज टाइम र मलाई स्टेजमा भूषण दाईले देख्नु वाज त्यो जुध्यो। त्यसपछि सुरु भयो भाइ लुक। अब हुन्छ नि नवीन भट्टराई सुनिन्थ्यो, नवीन दाईलाई म मोहन भूषाल दाई, नवीन दाई, निमा दाई, कब वेब भयो, सबै जनर सुनिन्थ्यो नि त। सो वाउ लाग्थ्यो नि त टिभीमा। अब गीत त गाउनु नै थियो, कसरी त्यहाँ पुग्ने दाईहरूले वे देखाइदिनु भयो। पछि जसको टिभीमा गीतहरू उहाँसँगै कन्सर्ट्स गर्न थालियो होइन, उहाँहरूसँगै फिचर पनि गरियो। सो it was लगभग कति हो 1996देखि 2025, लगभग 30 वर्ष, 25-30 वर्ष। It's an amazing, चाहिँ कुनै रिग्रेट छैन केही कुरामा पनि होइन। सो I'm so happy हुन्छ नि, I have a family now, looking after them. So रमाइलो लाग्छ क्या मलाई हुन्छ नि। I did television, 11 वर्ष I did music. Music I'm still doing it. स्पोर्ट्सकोमा बारेमा यसो अहिलेकै गाडीमा बसेर दिइरहेको हुन्छु, म एनालाइसिस गरिरहेको हुन्छु, म्याच एनालाइसिस, आफ्नो एक्सपिरियन्सहरू सेयर गरिरहेको हुन्छु। अनि त्यति बेला मलाई हेर्ने सुन्ने दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ, उहाँहरूले मलाई ऊ गर्नुहुन्छ, पुस गर्नुहुन्छ, दाइ आइरहोस् यस्तो कुराहरू, तपाईँको आवाज सुन्न मलाई रमाइलो लाग्छ भन्नुहुन्छ होइन। सो त्यही नै रहेछ क्या एउटा जिन्दगीका उतार चढाव आफ्नो ठाउँमा छ, तर यी चिजले चाहिँ तपाईँको स्ट्रेस, तपाईँको दिनचर्यावाला स्ट्रेस हुन्छ नि जुन एभ्री वान गोज थ्रु, त्यसबाट चाहिँ तपाईँलाई निक्लिने मौका दिँदो रहेछ क्या म्युजिक र स्पोर्ट्सले।
लाइफ आफ्टर किड्स कस्तो हुन्छ, कस्तो चेन्ज हुन्छ?
एकदमै अब उनीहरूको अनुसार जिन्दगी चल्छ कि। बिहान उठ्दाखेरि मेरो दुइटै छोरीको मुड कस्तो हुन्छ त्यो अनुसार मेरो दिन सुरु हुन्छ, हुन्छ नि। अनि त्यही हो, उनीहरू दङ्ग छन् भने दिन दङ्ग हुन्छ, बिरामी छन् भने दुःखी हुन्छ होइन। कहिलेकाहीँ रातभरि सुत्न पाइँदैन, उठिदिन्छन्। छोरी जन्मिने बित्तिकै अलि एक दुई वर्षमा राति उठेर खेलिदिन्थे, खेलिदिनै पऱ्यो होइन। त्यो मेन्टल टफनेस त्यो हुन्छ नि, इरिटेसन, पेसेन्स सिकाउँछ क्या बच्चाहरूले। उहाँलाई तपाईँ एकदम पेसेन्स हुनुपर्छ नि त बच्चा भएपछि, त्यो कुरा चाहिँ सिकाउँछ। So yeah, life is good. जे भए जिन्दगीमा करियर वाइज छोडेर जानु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर if I look back अहिले हुन्छ नि, यस्तो भएको भए हुन्थ्यो, कसैले यस्तो गरिदिएको भए हुन्थ्यो, आफ्नो ठाउँमा छ। तर जहाँसम्म जिन्दगी पुगेको छ अहिले त्यस्तो केही पनि प्लान छैन होइन। सोचेको थिएँ एकचोटि 19मा कमब्याक गर्ने, तर प्रपोजल सबै लिएर आएको थिएँ, तर भएन, कुरा मिलेन। अनि त्यसपछि अहिले अब अहिलेको समय भनेको केटाकेटीलाई, दुईवटा छोरी छन्, उनीहरूलाई मार्गदर्शन, पढाइदिने, वे देखाइदिने लाइफमा। नेपाल त छँदैछ नि।
Before we wrap it up, युथहरूको लागि any message that you want to give?
अब जस्तै मिडियामा लाग्ने, म्युजिकमा लाग्ने, स्पेसली तपाईँहरूसँग जति यो समय छ नि त्यसलाई सही सदुपयोग गर्नुहोस्। जति बटुल्न सक्छ बटुल्नुहोस्, धरातलमा रहेर बटुल्नुहोस्, हावामा नउड्नुहोस्। एक न एक दिन झर्नुपर्छ कि हो, त्यो झर्दाखेरि गाह्रो नहोस्। त्यो झर्दाखेरि तपाईँसँग अहिले उड्नेहरू जो जो हुनुहुन्छ उहाँहरू कोही पनि हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ। सो तपाईँको त्यो एक्लोपनको तयारी अहिलेदेखि गर्नुहोस्। जति गीत निकाल्न सक्नुहुन्छ निकाल्नुहोस्। क्रिएटिभिटी भनेको काँधमा जिम्मेवारी आएपछि अलिकति बाटो मोड्छ कि, जिम्मेवारीतिर लाग्छ कि क्रिएटिभिटी भन्ने। त्यो मेरो एक्सपिरियन्स हो, अरूको एक्सपिरियन्समा फरक होला। तर म्युजिक वाइज सबैजनालाई you guys are doing so good हुन्छ नि, अल the best भन्न चाहन्छु, त्यही हो।
Thank you so much for your time, thank you so much for your wisdom words र स्पेसल जुन तपाईँको प्रोजेक्ट आउँदैछ त्यसको लागि एकदमै एकदमै best wishes and I hope to see you फेरि कम ब्याक विथ म्युजिकदेखि लिएर everything like will be back here again.
हुन्छ, No worries. तपाईँ र तपाईँको टिमलाई पनि thank you so much.
हस् दाइ, thank you so much.
ल।